हल्का यसो गर्नु न।
बिचमा कुरा चित्त बुझेन भने बोल्न पाइन्छ है।
बोल्न पाइन्छ है।
यस्तो छ, ल अब म सुरु गरेँ है त। आज चाहिँ विथ अडियन्स हामीले चाहिँ खिच्दैछौँ यस पोडकास्ट। आजको शनिबार प्रसारण हुनुपर्ने हाम्रो भाग चाहिँ रोकिएको छ र यो विविध कारण के भन्दा हामीलाई पनि यो जेनजी आन्दोलनको प्रभाव परेको हो। त्यस कारणले गर्दाखेरि हाम्रो यो एक एपिसोड चाहिँ हामीले रोक्यौँ। मिल्यो भने यही चाहिँ खिच्दा खिच्दै अब चाहिँ हामी एक दुई दिन बादमा हाल्छौँ। र सम्पूर्ण जेनजी आन्दोलनमा शहीद हुनुहुने नेपाली युवाहरूप्रति सम्झिँदै र हाम्रो कार्यक्रम चाहिँ आज हामी एउटा दियो जलाएर सुरु गर्छौँ है त।
हार्दिक श्रद्धाञ्जली सहित परिवारजनमा समवेदना,
हार्दिक श्रद्धाञ्जली सहित
ओके, यो हामी यत्तिकै राखिरहन्छौँ यो। र अब सबै मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा के भन्छ
समवेदना,
समवेदना प्रकट गर्दछौँ।
समवेदना प्रकट गर्दछौँ र घाइतेहरूप्रति
शीघ्र स्वास्थ्य लाभको
शीघ्र स्वास्थ्य लाभको
शीघ्र स्वास्थ्य लाभको
कामना।
कामना।
कामना गर्दै र मुलुक छिटो निकासतर्फ अगाडि बढोस् यही कामना छ। ओके, let's move.
हो के ल,
आज चाहिँ हाम्रो अडियन्स पनि छ, पछाडिको आवाज पनि आउँछ होइन, केही फरक परेन।
ठिक छ होइन।
हामीसँग मनोज दाई, राजन भाइ, जयकृष्ण अधिकारी,
जय कृष्ण अधिकारी।
जेनजी त होइन होला, जेनजी नै हो। ल ठिक छ।
हाम्रो राजन पनि जेनजी हो।
जेनजी ओरिजिनल जेनजी क्यामेरा पछाडि छ, यो डुप्लिकेट जेनजीहरू अगाडि छ
पछाडिको चाहिँ
हामी जेनजीको काकाहरू हो।
होइन। काका दाई, म त दाई हो दाइ,
म चाहिँ काका हो।
म चाहिँ दाई नै हो।
काका पनि हो, काका पनि हो, हजुरबाउ पनि हो, नाताले त पर्यो नि।
होइन, अलि छिटो प्रयास गरेको भए बाउ हुन्थ्यो जेनजीको, ढिलो प्रयास भएको भएर
हो हो, अलि अगाडि हुन्।
जेनजीको काका मात्रै पऱ्यो।
ठिक छ, हामी आज हाम्रो के छ अरे हाम्रो
लगभग 5-6 दिन भयो नेपालमा जुन खालको आन्दोलन भयो नि त।
तनाव
त्योभन्दा अगाडि सम्झिनु पर्ने छ नि त, हाम्रो व्यावसायिक सहयोगीहरूलाई सम्झिनु परेन।
ए
Sponsor by Darshan Namaste restaurant, Lasso Annapurna restaurant,
Atomy UK
Atomy UK, यहाँहरूलाई हामी सम्झन चाहन्छौँ।
अटोमिक युकेको को अरे?
प्रिया लामा
प्रिया लामा दिदी।
प्रिया लामा। अनि
त्यसै गरी supported by Divine International Education Consultancy, Bagbazar, Kathmandu, यो स्पेस भेन्यू चाहिँ
भेन्यू उपलब्ध।
भेन्यूको लागि
उपलब्ध गराइदिनु भएकोमा धन्यवाद।
त्यससँगै नाना रेस्टुरेन्ट दोङदिमुन, त्यससँगै लसो अन्नपूर्ण कन्सल्टेन्सी काठमाडौँ
त्यससँगै काठमाडौँ, बागबजार, किर्तिपुर कहाँ कहाँ छ उहाँहरूको त्यो ठाउँमा छ।
ब्रान्चहरू।
ओके, र हामीलाई क्यामेरामा कलाकार आशिष मोक्तानले पनि सहयोग गर्नुभएको छ, एउटा क्यामेरा दिनुभएर। बाँकी अब सबै भ्युवर्सहरूलाई धन्यवाद।
धन्यवाद दिन चाहन्छु। ल
अब व्यावसायिक रूपमा चाहिँ एउटा दुईवटा स्पोन्सर अझै आउनुपर्ने छ है,
आवश्यकता छ चाँडै चाँडै।
आउँछ होला, आउँछ आउँछ
सम्झिदिनु होला। अब यसो गर्नु पर्यो, अब यो हाँसेर भन्दा नि यसपालि अलिक गम्भीर बहस गर्नुपर्ने छ।
हो
तपाईँहरूलाई एउटा स्पष्ट पार्न चाहन्छु, हामीले यो जहिले पनि पछाडि राख्थ्यौँ, यो जुन प्लान चाहिँ हामीले अगाडि किन राख्यौँ भन्दाखेरि नेपाल अहिले एक चरण पार गरेर अर्को चरणमा प्रवेश गर्ने चरणमा छ व्यवस्थापकीय हिसाबले।
गमला
त्यस कारणले पनि अब हामी के चाहन्छौँ त भन्दाखेरि राम्रोसँग उम्रिने, फक्रिने, फल्ने फुल्ने सबै चिज चाहन्छौँ। त्यस कारणले यो प्लान्टलाई हामी एउटा शान्तिको, एउटा भावी भविष्यको चिन्ता होइन, चिन्तनको कारणले आज हामी यहाँ यसरी यसलाई पनि हामीले यहाँ प्रेजेन्ट गरेका छौँ।
ठिक छ। अब विषयवस्तुमै जाउँ। जस्तो आन्दोलनहरू भयो नि त यो 5 दिन अगाडि, कसरी थाहा भएको थियो तपाईँहरूले? मैले चाहिँ 2 दिन जति अगाडि एउटा पोस्टर सबैले सेयर गरेको देखेँ होइन।
हुन्छ हुन्छ भन्ने चाहिँ होइन, आन्दोलन हुँदैछ। आन्दोलन भन्दा पनि खास एक किसिमको आन्दोलन भन्दा नि के अरे प्रदर्शन हुने थियो, के अरे भ्रष्टाचार विरुद्ध र यो के अरे सोसियल मिडिया ब्यानदेखि लिएर विभिन्न कुराहरूमा।
खबरदारी।
अनि त्यो कुरामा चाहिँ प्रदर्शन हुने थियो। प्रदर्शनको हल्ला चाहिँ थियो, हल्ला भन्नुको मतलब सूचनाहरू आइरहेको थियो। अनि जेनजीहरूले गर्ने, जेनजी पुस्ताले गर्ने भनेर चाहिँ आएको थियो। अनि सुरु चाहिँ 23 तारिक, 23 गते, भाद्र 23 गते सुरु भयो।
सेप्टेम्बर 8
हजुर, सेप्टेम्बर 7 होला, 8 हो।
8।
आठमा हो, जस्तो लाग्छ। के लाग्छ तपाईँहरूलाई, यो आन्दोलन आवश्यक थियो?
होइन, आन्दोलन आवश्यक, आन्दोलन भनेर गरेको थिएन मेरो विचारमा। मेरो विचारमा चाहिँ मैले सोच्दा चाहिँ यो आन्दोलन गर्छु, सत्ता पल्टाउँछु, सरकारलाई घुँडा टेकाउँछु भनेर गरेकै थिएन। यो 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 प्रदर्शन चाहिँ भ्रष्टाचार विरुद्धको जुन किसिमको खबरदारी अनि नेपालमा भएको व्यथितिहरू, भ्रष्टाचारहरू, यी कुराहरू चाहिँ रोकिनुपर्छ, यसमा चाहिँ सरकार सचिनुपर्छ, सरकारको कार्यशैलीदेखि लिएर यी कुराहरूमा खास नवयुवाहरूले खास विरोध गरेको मात्रै हो। खास सुरु चाहिँ त्यसरी भएको जस्तो लाग्छ। अनि त्यसमा चाहिँ बिस्तारै त्यो अब सरकारी तहहरूबाट सत्ता सञ्चालन गर्नेहरूको के भन्छ त्यो एक किसिमको उनीहरूको लापरवाहीले अथवा उनीहरूको हटको कारणले गर्दाखेरि आन्दोलन हुन पुग्यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो रहेछ नि त तत्कालै यो खासमा त्यो उग्र रूपमा भनौँ न एकदम गर्नै पर्छ भनेर चाहिँ त्यो सोसल मिडिया जस्तो ब्यान गर्यो नि त पुरै। त्यसले चाहिँ झनै सबै आम जनतालाई चाहिँ जस्तो भनौँ न त्यो मुभमेन्टप्रति चाहिँ एकदम अवसर दियो क्या यो चाहिँ जस्तो।
यो मुभमेन्टप्रति चाहिँ एकबद्धता जनाउने अवसर दियो कि। जस्तो यो सर मलाई चाहिँ के लाग्छ भने, तपाईँलाई रोकेँ, मलाई चाहिँ के लाग्छ भने यो आन्दोलन भनेको अब यो दाइले अघि नै भनिहाल्नुभयो, यो आन्दोलन भन्दा नि प्रदर्शन भनेर गरेको हो होइन। जेनजीहरूले एउटा विशुद्ध 13देखि 28 वर्षको युवा समूहको चाहिँ एउटा समूहको वर्ष उमेर समूहको युवाहरूले गरेको एउटा खबरदारी प्रदर्शन हो, जसमा चाहिँ दुईवटा एजेन्डा भनिएको थियो।
हो।
एउटा भ्रष्टाचार विरुद्ध थियो, अर्को प्रत्यक्ष कार्यकारी समथिङ के भनेको थियो होइन।
हो।
मलाई जहाँसम्म लाग्छ, मैले एउटा इन्टरभ्यू पोडकास्ट हेर्दै थिएँ मिराज ढुङ्गाना भाइको, उनको त्यो पोडकास्टमा एकदम बौद्धिक तरिकाले उनले बहस गरेको थियो कि, अनि मन परेको थियो। तर हुन त अब अहिले त्यति धेरै फ्रन्ट लाइनमा देखिरहेको छैन, सायद आन्दोलन पनि हाइज्याक भएको हुनसक्छ होइन। तर सरकारको कमजोरी चाहिँ के भइदियो भने यो सोसियल मिडियाहरू जसरी ब्यान गर्ने, एक्कासी सबै झ्यापझुप 26वटा ब्यान हानिदिए पछाडि त्यो एउटा आक्रोश जनतामा पैदा पोख्यो नि त।
हो।
आफू पनि गर्न नसक्ने जनताले उपभोग गरिरहेको चिजबाट पनि यसरी चाहिँ किन चाहिँ तर्सिने त भन्ने जस्तो जनतामा त्यो खालको हरेक नागरिकलाई, हरेक सचेत नागरिक समाजलाई चाहिँ यसले प्रभाव पार्यो। त्यसपछि यो मुभमेन्टमा कलाकार, पत्रकार, नेता, नागरिक समाज, नागरिक अगुवा होइन, विदेश प्रवासमा बस्ने नेपालीहरू, हामी प्रवासमा छौँ तर हामी त्यसमा ऐक्यबद्धता जनाइरहेका थियौँ होइन।
हजुर, सबैले एकैबद्धता जनाएको हो,
तर यही आन्दोलनले, यही प्रदर्शनले सत्ता पल्टिन्छ भन्ने सोचेको थिएन कि।
कसैले पनि सोचेको थिएन। सायद अब आन्दोलनको डिजाइन गर्नलाई पनि थाहा थिएन होला, अब थाहा थियो कि थिएन त्यो छुट्टै कुरा होइन। हाम्रो विचारमा चाहिँ कसैलाई पनि थाहा थिएन, कसैले पनि सोचेकै थिएन यो अवस्था आउँछ भनेर। सुरुमा अब त्यही हो, खबरदारी जस्तो थियो मलाई लाग्छ, खबरदारीको लागि गरेको। सरकार सोचिनुपर्छ, कार्यशैली सोचिनुपर्छ, के अरे यो के भन्छ सोसियल मिडिया बन्द गर्ने होइन कि भ्रष्टाचार बन्द गर भन्ने त थियो नि
हो हो।
हो।
होइन। बच्चाहरूले भर्खर स्कुल पढ्दै गरेको 12, 13, 15 वर्षको बच्चाहरूले त्यो छातीमा टाँसेर गएको त के थियो भन्दाखेरि के अरे ऊ सोसियल मिडिया बन्द होइन, भ्रष्टाचार बन्द गर, stop corruption, do not stop के अरे सोसियल मिडिया, त्यस्तो टाइपको थियो नि त होइन। सामान्य थियो क्या त्यो, खास त्यो सत्तासँग सत्ता पल्टाउने, प्रधानमन्त्रीले राजीनामा दिए त्यस्तो टाइपको कुनै पनि थिएन नि त्यसमा चाहिँ। अब त्यो त्यो त्यही बिचमा अब के के विभिन्न कुराहरू
अब कारण चाहिँ अब आन्दोलन उठ्नुको कारण, अब पछि प्रदर्शन, विशेष त प्रदर्शनबाट एउटा आन्दोलनको स्वरूपमा गइसके पछाडि यो आन्दोलन उठ्नुको प्रमुख कारण चाहिँ फेरि जिम्मेवार सरकार नै हो।
सरकार नै
हो।
सरकारले जसरी चाहिँ भिड नियन्त्रण गर्नुपर्थ्यो त्यो नियन्त्रण गर्न नसक्नु, र अर्को कुरा साधारण चाहिँ कहिले पनि आन्दोलनसँग फेस नगरेका कलिला युवा विद्यार्थीहरूको टाउकोमा ताकी ताकी गोली हान्नु होइन, साधारण जनताको छोराछोरीले मृत्युवरण गर्ने परिस्थिति सिर्जना गर्नु, यो सत्तामा बस्नेहरूको एउटा उन्मादले गर्दा, शक्तिको उन्मादले गर्दाखेरि आन्दोलन उग्र रूपमा परिणत भएको हो कि खासमा प्रदर्शन उग्र रूपमा परिणत भएको हो। अब त्यस कारणले अब पहिलो दिनमै 19 जना चाहिँ नेपाली युवाहरूले, जेनजी पुस्ताका युवाहरूले ज्यान गुमाउनु पर्ने भनेको यो त 19 दिने जनआन्दोलनमा पनि 23 दिने कि 19 दिने, 19 दिने
थिएन, 19 दिन
19 दिने
जनआन्दोलनमा पनि यो त थिएन नि त।
थिएन, थिएन।
यो त बर्बर, यो त सीमा भन्दा नि के भन्छ यसलाई,
यो त सोच्नु,
उग्र उग्र रूपै हो।
यसलाई त यो जति भर्त्सना गरे पनि पुग्दैन क्या।
यो त ऊ होइन, यो त आन्दोलनको क्रममा भन्दा नि यो त हत्याकाण्ड हो, हत्याकाण्ड भन्छु म चाहिँ।
त्यही भएर
पहिलो कुरा चाहिँ के हो भन्दाखेरि मानवाधिकारदेखि लिएर बालाधिकारको कुरा हेऱ्यौँ भने कहिले पनि के हुन्छ भन्दाखेरि बच्चाहरूले अपराधै गरेको बेलामा पनि बच्चालाई जेलमा समेत हाल्न मिल्दैन है। कुनै पनि बच्चाले बालबालिकाहरूले के भन्छ के अरे कुनै ठुलै अपराध गर्दा पनि उसले मान्छे नै मार्दा पनि उसलाई नियन्त्रण गर्ने बेलामा कुटपिट गर्न पाइँदैन। त्यो आन्दोलनको त कुरो छोडौँ, त्यस्तो जघन्य अपराधमा पनि बालबालिकालाई कहिले पनि नियन्त्रण लिँदाखेरि कहिले पनि कुटपिट त्यस्तो गर्नै मिल्दैन। अनि त्यसमाथि यहाँ त साना बालबच्चाहरू, स्कुल पढ्दै गरेको बच्चाहरू जुन आफ्नो जायज कुराहरू होइन, आफ्नो जायज कुराहरू राख्न सडकमा आफ्नो आवाज बोल्दाखेरि गोली हान्नु भनेको त यो जतिको सरकारको कायरता हो नि त।
हो।
जो मान्छे डराउँछ त्यसले हात उठाउनु त हो नि, नभए त त्यो त खास त्यस्तो थिएन नि।
हो।
मानिलिउँ त्यो बच्चाहरूले संसद भवन तोड्नै गयो रे, गए पनि तोडिहाले पनि बच्चाहरूलाई त मार्न पाउँदैन नि त, बच्चाहरूलाई हात लाउनै पाउँदैन नियमअनुसार त। त्यस्तो बेलामा यो हाम्रो चाहिँ कस्तो भइदियो भने हाम्रो विशेष गरी नेपाल प्रहरीलाई त खास नागरिकको अधिकार, कानुन होइन, यी सबै कुराहरू नागरिकसँगको सम्पर्क राम्ररी थाहा हुनुपर्ने नि। उनीहरूलाई बालाधिकार के हो, मानवाधिकार के हो केही थाहा नभएको रहेछ। हाम्रो पुलिसलाई चाहिँ विशुद्ध एउटा डन्ठे मात्रै बनाएको रहेछ क्या। मान्छेले डन्ठे भनेर भन्छ नि पुलिसलाई, त्यसै भनेको होइन रहेछ क्या, डन्ठे नै बनाएको रहेछ कि।
हो।
यो चाहिँ राज्य सत्ताकै, यो सरकारमा बसेका राज्य सत्ताकै यो परिणाम हो नि त। उनीहरूकै के भन्छ, उनीहरूको एउटा नराम्रो जुन अयोग्यता हो नि त, असक्षमता हो नि त। प्रहरीलाई त कसरी नियन्त्रण गर्ने, कसरी सम्झाउने, कसरी बुझाउने, त्यो हरेक कुराहरू नियम कानुन थाहा हुनुपर्ने नि त। किनभने कानुनको पालना गराउने नै प्रहरी हो, प्रहरीलाई नै कानुन थाहा छैन भने त अनि कसरी हुन्छ? अनि त्यसकारण यो चाहिँ हत्याकाण्ड हो, प्रहरीलाई प्रयोग गरेर गरिएको हत्याकाण्ड हो। यसको जति भर्त्सना गरे पनि कम हुन्छ। यसमा चाहिँ तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र कर्फ्यू आदेश जारी गरेर गोली हान्न लगाउने सिडिओ, यी
गृहमन्त्री जारी गर्ने सिडिओ
सिडियो
तिनजनालाई चाहिँ फाँसी दिए पनि कमै हुन्छ। अब फाँसीको कानुन त छैन, तर बढी के अरे कडाभन्दा कडा कारबाही गर्नै पर्छ। बाँकी भनेको गोली हान्ने पुलिसको भनेको दोष हुनसक्छ नहुन सक्छ, त्यतातिर हामी पछि जाउँला।
टुरी उनीहरूले त अब
हाकिममाथि हाकिमले आदेश दिएपछि त ठोक्नै पर्यो।
उनीहरूले त खुट्टामा भनेर हान्दाखेरि अब छातीमा लागेको हुनसक्छ होइन, तर प्रायः जसो सबैलाई छातीतिर होइन
यस्तो यस्तो टाउकोमा
होइन, टाउकोमै त अहिले त हानेको।
टाउकोतिरै लागेको छ क्या।
यहाँ हानेको छ, यहाँ हानेको छ यार। यो त अन्तिम अस्त्र भनेको खुट्टामा गोली हान्ने हो नि त, होइन?
त्यो रहेछ नि त।
स्टेप बाई स्टेप नियन्त्रणको तरिका हुन्छ नि त, स्टेप बाई स्टेप जाँदै गर्दा अन्तिम भनेको खुट्टामा गोली हान्ने। खुट्टामा ल खुट्टामै गोली हान्ने ल घाइते बनायो ठिक छ, तर निधारमा गोली चाहिँ किन हान्यो भने के आन्दोलनमा स्वरूपहरू त्यो उग्र हुँदै जान्छ, त्यो मान्यो होइन।
हो। त्यो त्यो एकै दिनमा त्यो हुनै सक्दैन नि त्यो स्वरूप पनि फेरि होइन।
पहिलो दिनमा आन्दोलन जस्तो उपत्यकाभन्दा बाहिर जस्तो 2-3 ठाउँमा मात्रै चर्केको थियो होइन,
हल्का फुल्का अलि ठुला सहरहरूमा,
काठमाडौँ उपत्यका अनि तपाईँको इटहरीमा अनि हेटौँडामा सिर्फ प्रदर्शन मात्रै भएको थियो, केही पनि 1000-1200 जना भन्दा मान्छे थिएन।
हेटौडामा हल्का फुल्का थियो, थोरै सानो साना समूह थियो।
अनि पोखरामा भएको थियो है, बुटोलमा कता कता अलिअलि भएको थियो।
हजुर,
भोलिपल्ट त सबैतिर भयो नि त, सबैतिर जलायो नि त।
हो। प्रायः जसो जिल्लामा सबैमा
नत्र त काठमाडौँको थोरै संरचना मात्रै क्षति थियो, पछि त सबै ठाउँमा सातै प्रदेशको प्रदेश सभाहरू
त्यो पनि खासै क्षति भएको थिएन। त्यो के भन्छ संसद भवनको त्यो बाहिरी
संसद भवनमा छिर्न लागेको थियो।
अलिकति आगो लाग्यो।
वालहरू अलिकति उ भएको, त्यो आगो लागेको भनेको अलिकति लगाउन खोज्दाखेरि त्यो निभाइहालेको थियो, त्यो त खास केही भएको थिएन।
त्यो त सुरक्षा पनि कडा हुनु पर्थ्यो नि त होइन, त्यो त त्यो गर्न नसकेको हुन सक्दैन हो नि त्यो त।
दाइ मलाई चाहिँ यो विषयमा के लाग्छ भने यो खासमा एकदम यिनीहरू चुकेको हो कि यो आन्दोलनकारीहरूको पनि मनस्थिति चाहिँ के थियो भने हामीले यहाँसम्म चाहिँ पुर्याउन सक्छ भन्ने थिएन।
थिएन।
र यता सत्ता पक्ष सरकार पक्षलाई पनि यिनीहरूले यति धेरै विध्वंस चाहिँ गर्दैन भन्ने नै उनीहरूको मानसिकता थियो कि। अनि अब यो प्रदर्शनकारीहरू को को त भन्दाखेरि बुद्धिजीवीहरू, कलाकारहरू होइन, सोसल एक्टिभिस्टहरू, कम्तीमा अलिकति अनुशासितपूर्वक ढङ्गले नै प्रदर्शन गर्ला भन्ने सरकारले पनि सोच्यो, अलिअलि पानीको फोहोरा हानेपछि भाग्ला नि भन्ने डर भयो। तर अब त्यहाँ त एउटा यो त खालि 13 वर्षदेखि 28 वर्षको जेनजी पुस्तालाई मात्रै चित्त नबुझेको होइन नि त, यो समग्रमा नेपाली जनतालाई नै अहिले यो करप्टेड यो चाहिँ नेताहरूको प्रवृत्ति त मन नपरेको हो नि त।
सबैलाई,
हो, हामी पनि कुनै न कुनै एङ्गलबाट होइन कोहीसँग हामी आस्था राख्छौँ, के राख्छौँ त्यो आफ्नो ठाउँमा छ, तर गलतलाई गलत भन्ने ल्यागत हामीले राख्नु पर्यो, सहीलाई सही भन्ने हामीले ल्यागत राख्नु पर्यो होइन। तर यो चाहिँ मान्छेको स्वार्थीपना मात्रै भयो भने त काम लागेन नि त होइन। यो त प्रष्टसँग खुलेर आउन सक्नु पर्यो नि त, यो आन्दोलन ठिक छ भन्ने हिसाबले। तर यो आन्दोलनभित्र पनि चिन्ताले हामीलाई पिरोलेको छ नि त, यो आन्दोलन के मुद्दा उठाएर गरेको थियो, यो आन्दोलन कता जाँदैछ। मलाई चाहिँ के लागेको थियो भने, म विषयलाई अलिकति अगाडि लान्छु, मलाई चाहिँ के लागेको थियो भने जस्तो यो आन्दोलन सुरु हुनु पूर्वै मैले एउटा स्ट्याटस राखेको थिएँ, किनभने यो आन्दोलनप्रति मेरो पनि एकबद्धता, किनभने छटपट्टि मलाई पनि त्यो कारणले विदेशमा छु। नेपालमा सुव्यवस्थित राज्य सत्ता भएको थियो भने, जनताको जनजीविकाको चिन्ता र चासो लिने राज्य सत्ता थियो भने, सरकार थियो भने हामी प्रवासमा यहाँ बस्नु पर्थ्यो र होइन, दुःख गरेर बस्नु पर्थ्यो र होइन।
पर्दैन थियो
पढ्नको लागि भन्ने बहानामा आएर यहाँ चाहिँ 38 डिग्री 42 डिग्रीको घाममा होइन ढाड निहुरो पारेर 12 घन्टा 14 घन्टा ड्युटी गर्नु पर्थ्यो र? कसको कारणले त? यही सत्ताको, राज्य सत्ताको कारणले होइन, यो राज्य व्यवस्थाको कारणले होइन। नेपालमै पनि चाहिँ रोजगार पढ्दै रोजगार गर्दै चाहिँ काम त्यो आफ्नो भविष्यलाई सुनिश्चित गर्न सक्ने स्थिति थियो भने त किन आउँथ्यो र?
किन
होइन, त्यो कारणले आज यहाँ छ, त्यसको लागि एकबद्धता थियो। र अर्को एउटा मलाई चाहिँ चिन्ताको विषय के थियो भने यो आन्दोलनप्रति कसैले फेरि धमिलो पानीमा माछा मार्ला है भन्ने खबरदारीसहित मैले एउटा एकबद्धता जनाएको थिएँ कि मैले त्यो प्रश्न भनेको थिएँ, मैले देखिसकेको थिएँ कि दुर्गा प्रसाई जस्ता जो राजावादी भनौँ न, राजा चाहन्थे होइन, आफू आफै पनि स्टेबल छैनन् होइन, केही चाहिँ राजनीतिक दलहरूले यो आन्दोलनलाई चाहिँ आफ्नो स्वार्थ अनुरूप उपभोग गर्ने प्रयास गरिरहेको थियो। त्यस्तो चाहिँ छिर्नुहुन्न है, छिर्यो भने घुसपेट हुन्छ र यो आन्दोलनको स्वरूप परिवर्तन हुन्छ, यसले चाहिँ विध्वंस निम्त्याउँछ भनेर लेखेको थिएँ। अन्ततोगत्वा त्यसले चाहिँ एक खालको परिचालित व्यक्तिहरूले, जेनजीहरूले आन्दोलन अब नफुटाउ नगर भन्दा पनि नरोक्नुको कारण चाहिँ के त भनेको त्यही हो नि त। अनि सबै ठाउँमा चाहिँ अब परिचालितै भयो भन्न त मिल्दैन, तर कतिपय ठाउँमा अलिकति सुरु गरिदिँदा पनि त त्यहाँ भएको ग्रुप त जस्तो अलिकति एक ठाउँमा परालमा अलिकति आगो लागेछ भने पनि त्यो पराल त सहजै सल्किन्छ, सबै ठाउँमा जल्छ नि त। त्यही हो कि आन्दोलनमा बिचमा पनि कसैले अलिकति आगो हालिदिने, कसैले भाँचिदिने, रेलिङ भाँचिदिने गऱ्यो भने सबै त्यहीँ झुन्डिन जान्छ क्या। आन्दोलन र यो भैँसीहरू भन्छ नि, एकहोरो आम फाल्छ भन्छ नि, त्यस्तै हो कि आन्दोलनकर्मी र यिनीहरू। अब फेरि आन्दोलनकर्मीहरूले पनि यत्रो सत्ता ढाल्छु भनेर गएको होइन, सानो एउटा चाहिँ कालिज मार्न सिकार हिँडेको जस्तो, तर मार्यो के त? बाघ मार्यो। अब यो कसरी बोक्ने होइन, यसलाई कसरी लाने, यो के कारणले भयो भन्दाखेरि यो आन्दोलनले चाहिँ, यो आन्दोलनकर्मीहरूले चाहिँ सुरुमै आफ्नो नेतृत्व चयन गरेर गएको थिएन क्या, सबैजना आफू आफ्नो ढङ्गले अगाडि बढेको थियो,
स्वस्फूर्त रूपमा जाने। जस्तो सामाजिक सञ्जाल बन्द भइसकेपछि त जस्तो तपाईँ हामीकै भनौँ न, घर घरमा बाबाआमा मात्र हुन्छ होइन, फ्यामिली मात्र हुन्छ, त्योसँग त कनेक्सन टुट्यो नि त। टुटेर विकल्प के हो भनेर होइन, त्यसको अब इन्टरनेटको विकल्प त्यहाँ थियो, विभिन्न तरिकाले चलाउने खालको होइन, त्यो विकल्पहरू खोजी होइन, खोजी नीति गर्न अथवा गाउँघरमा भएको बाबाआमाले त अलिकति जान्दैन नि त, त्यो त सिधा रूपमा चाहिँ त्यो डिस्कनेक्ट भयो नि त। त्यसले गर्दा पनि आम नेपालीले चाहिँ जस्तो आम जनताले चाहिँ झनै त्यसको सपोर्ट लिनको लागि चाहिँ त्यो मिल्यो कि एउटा वातावरण बनायो कि। जस्तो भ्रष्टाचार विरुद्ध मात्रै भन्यो भने चाहिँ त्यति त्यो जनाउँदैन थियो होला होइन प्रायले, तर यो चाहिँ अब निम्न लेभलदेखिकैबाट चाहिँ त्यस्तो खालको इफेक्ट परेपछि चाहिँ झनै त्यो दिन त भयो भयो होइन, फेरि बेलुका आएको थियो नि त आकस्मिक मन्त्री परिषदको बैठकबाट चाहिँ झनै यो प्रतिबन्ध चाहिँ खुलाउँदैन केही दिन, अथवा त्यो प्रक्रिया पुरा भइसकेपछि चाहिँ खुल्छ भनेपछि चाहिँ झनै अब युवा पुस्ता भनौँ न झन् दिनभरि त्यो त्यस्तो खालको घटना भएर गइसकेपछि चाहिँ झनै दिमाग तात्ने खालको चाहिँ अभिव्यक्ति आयो नि त सरकारबाट। त्यसले गर्दा चाहिँ झन् अहङ्कारको जुन रूपमा लेभल माथि बढिरहेको थियो,
अहङ्कार त लास्टै।
त्यसले गर्दा चाहिँ दोस्रो दिनको यो घटना भयो कि होइन।
हो, जस्तो मैले के भन्छु भने यो सरकारले ठिक छ सामाजिक सञ्जालमाथि नियमन गरौँ तर प्रतिबन्ध नगरौँ भन्छु कि म चाहिँ।
हो,
सामाजिक सञ्जाल कुनै पनि सामाजिक सञ्जालमाथि नियमन गरौँ होइन, तर प्रतिबन्ध त्यसको अन्तिम विकल्प होइन। यत्रो चाहिँ सुन्नु न, सामाजिक सञ्जाल हरेक जस्तो कति स्टार्टअप बिजनेसहरू सामाजिक सञ्जाल बन्द भयो भने बन्द हुन्छ क्या, र देश छोड्नुपर्ने स्थिति आउँछ, इन्डिया गएर गर्नुपर्ने स्थिति आउँछ होइन, या व्यवसाय नै छोड्नुपर्ने स्थिति आउँछ नि त।
बन्द नै भयो।
सामाजिक सञ्जालले दिएको फाइदाहरू पनि हेरौँ न होइन।
हो,
मेरो भन्ने कुरा चाहिँ त्यो हो कि जस्तो हामीले सरकारले भन्छ सामाजिक सञ्जाल अहिले सूचीकरणको कुरा गरे हो खासमा होइन, सूचीकरण गर्दाखेरि फ्रीमा गर्ने भनेको छ, अनि करको कुरा पनि गरेको छ होइन। तर यी सामाजिक सञ्जालहरू त नेपालमा दर्ता त भएको रहेछ नि त, गुगलले दर्ता गराएको रहेछ होइन, तपाईँको फेसबुकले दर्ता गराएको रहेछ, टिकटकले चाहिँ अफिसै खोलेको छ, अरूलाई पनि त ल दर्ता गराऊ यसरी जाऊ भन्ने।
गराएको रहेछ।
अब सामाजिक सञ्जाल प्रयोग गरेर व्यापार व्यवसाय धान्नेहरू त छँदैछ, तर सामाजिक सञ्जालबाटै कन्टेन्ट क्रिएट गरेर होइन आफ्नो एउटा जीविकोपार्जन गरिरहेको र अरू कसैलाई पनि के भन्छ रोजगार दिएको थुप्रै कम्पनी होइन, सोसियल मिडिया इन्फ्लुएन्सरहरू त छ नि त।
छ छ।
यो त्यसले त अनि कति पैसा आउँछ त होइन, यो कुरा नि त हेर्नु पऱ्यो होइन भने त सबै थोक ल त्यो चाहिँ सामाजिक सञ्जाल पूर्ण प्रतिबन्ध गराएछ भने चाहिँ दसौँ हजार बिसौँ हजार युवा थप विदेशिन्छ क्या। किन हिजो 3 लाख नेपालमा सामाजिक सञ्जाल प्रयोग गरेर कमाउने मान्छे बन्द भएपछि उसले कहाँबाट कमाउँछ त नि, होइन र?
एकदम एकदम सडकमा पुग्छ।
अनि त्यो भएर यो खालको चाहिँ राज्यले, सत्ताले, सरकारले यति धेरै चिन्ता चासो नियमनको लागि चाहिँ अब यो कुनै एउटा कम्पनीभन्दा मुलुक सानो हुने कुरा आउँदैन सोभरेन्टीको कुरामा चाहिँ होइन, तर ती कम्पनीहरू आउन चाहँदैन भने चाहिँ कम्तीमा दर्ताको लागि आऊ, दर्ता त गरिसकेको रहेछ तैपनि अनि यस्तो यस्तो छ यसो चाहिँ गर न है, यति चाहिँ गरिदेऊ न है भन्न चाहिँ सकिन्छ।
हो हो
त्यही
तर अब मानेन भनेर बन्दै गरिदिने कुराहरूमा त नेपाली जनता अहिलेको यसरी प्रतिबन्ध गरेर कसरी डिजिटल नेपाल बनाउन सकिन्छ होइन?
हो। स्मार्ट सिटी कसरी बन्न, नेपाल कसरी बनाउन सकिन्छ?
स्मार्ट नेपाल बनाउने रे होइन, स्मार्ट डिजिटल चाहिँ युग कसरी गर्ने त? जुन चिज जति पनि डिजिटल कामहरू यही सोसियल प्लेटफर्मबाट चाहिँ ग्रोथको लागि चाहिँ प्रचार प्रसार गर्नुपर्ने छ होइन, त्यही रोकेर चाहिँ कसरी गर्ने त?
हो,
फेरि हामी हिजो रेडियोको जमानामा या अब उसमा रेडियोको त्यो के भन्छ अब रेडियो राख्नु पनि त लाइसेन्स लिनुपर्ने जमाना थियो नि त एक जमानामा, फेरि त्यतैतिर फर्किन खोज्यो हो र हामी, होइन नि त।
जमाना थियो नि त। हो,
त्यही त यो
यो कारक चाहिँ प्रमुख चाहिँ यसलाई जेनजी युवा पुस्ताले चाहिँ यो प्रमुख कारक देखाएको थिएन एउटा एजेन्डामा। मैले सुन्दा चाहिँ भ्रष्टाचार विरोधी अभियानकै रूपमा हेरेको थियो, अनि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री प्रणाली समथिङ यस्तो केही भनेको थियो क्या होइन।
अभियानको रूपमा हेरेको हो हो।
यो चाहिँ तर सामाजिक सञ्जाललाई चाहिँ अप्सनमा यिनीहरूले त्यो स्वाभाविक रूपमा घुस्ने कुरा हो, स्वाभाविक रूपमा घुस्ने कुरा हो।
यो अनि त्यो त आउनै पर्ने त्यो
त्यो चाहिँ अब जेनजी पुस्ताले नै धेरै जस्तो युज गरेको यो डिजिटल प्रविधिको रहेछ नि त।
त्यो पनि फेरि तत्कालीन समस्याहरू, तत्कालीन आएको कुराहरूमा त उठ्नै पर्यो नि त सडकबाट कुराहरू।
हो।
तर यो आन्दोलन सुरुमै, आन्दोलन हुनुभन्दा केही दिन अगाडिदेखि नै प्रधानमन्त्रीको बोली हेऱ्यो भने यी बच्चाहरू के गर्नु केही जानेको छैन टाइपको होइन, जेनजीहरूलाई केही थाहा छैन, अब तिमीहरूलाई हामी जसरी पनि तहा लाउँछौ, आएर उफ्रेर हेर न तिमीहरूको कसरी खुट्टा भाँच्छु भन्ने टाइपको क्या, यति अहङ्कारको होइन। जेनजीलाई केही थाहा छैन भन्नु मिल्दैन नि त। हामी के सोध्छौँ, हामी प्रायः जस्तो मान्छे आफूभन्दा बुढाहरू, आफूभन्दा उमेर बढी भएकोलाई यी बुढाहरू केही थाहा छैन भन्छौँ, आफूभन्दा सानो देख्ने बित्तिकै यी बच्चाहरूलाई केही थाहा छैन भन्छौँ, आफै सबै थोक जान्ने सोध्छौँ। गल्ती त्यहाँबाट भएको हो क्या। त्यो आन्दोलन सुरु हुनुभन्दा अगाडि पनि के गर्यो, तिमी बच्चाहरू केही थाहा छैन, अब आएर उफ्र नि त जेसुकै गर भने जस्तो। अनि आयो, आएर त्यत्रो आन्दोलन भयो नि त, दिउँसोसम्म ठिकै थियो। अनि आन्दोलनमा घुसपैठ भो रे, ल घुसपैठ भो रे अथवा आन्दोलनकारीले कुनै किसिमको नराम्रो कामहरू मतलब त्यहाँ तोडफोड गर्यो रे, त्यो भनेको कसको असफलता, कसको असक्षमता, त्यो भनेको त राज्यको हो नि त।
असक्षम।
हो,
हामीले जहिले पनि के सोच्छौँ भन्दाखेरि विद्रोह गर्ने अथवा प्रदर्शन गर्ने अथवा आन्दोलन गर्ने मान्छेलाई दोषी देखाउँछ क्या जहिले पनि। तर जहिले पनि देशमा राज्यमा कुनै पनि अप्रिय घटना घट्छ भने अथवा यस्तो किसिमको आन्दोलनहरू हुन्छ भने त्यसमा पहिलो दोषी त्यसको पहिलो ऊ त के जिम्मेवार त राज्य नै हो, राज्य नै हो।
सरकारले
जहिले पनि राज्यको कमी कमजोरीले गर्दा हो नि त। प्रदर्शनमा आउनुपर्ने कारण कसले बनायो? राज्यले, होइन? अनि प्रदर्शनमा आएर पनि राम्ररी प्रदर्शन भइरहेको थियो, अनि बिचमा एक दुईवटा तोडफोड त त्यो मान्छेको स्वभाव हो, गर्न खोज्छ, होइन? त्यो बेला त सम्झाउने होला, बुझाउने होला, होइन? धेरैमा त अलिकति अब के अरे पानी सानी हान्ने होला, ऊ गर्ने होला, त्यो होला नि त। अब त्यो हुँदा हुँदा अब त्यो गोली ठोक्न थाल्यो, होइन? गोली ठोक्यो, 19 जना मर्यो। मरेपछि बेलुका के गर्नु पर्थ्यो? बेलुका मन्त्री परिषदको बैठक बोलायो नि, त्यही बेला प्रधानमन्त्रीले माफी माग्नु पर्थ्यो।
राजीनामा।
पहिला माफी मागेपछि राजीनामा दिनु पर्थ्यो। त्यति गरेको भए दोस्रो दिनमा आन्दोलन त्यस्तो हुँदैन थियो क्या। दोस्रो दिनमा के हुन्थ्यो? दोस्रो दिनमा सडकमा त आउँथ्यो मान्छे, तर खबरदारीको लागि आउँथ्यो। अब बन्ने सरकारले चाहिँ यो हत्याको छानबिन गर्नुपर्छ, अब यो हुनुपर्छ, त्यो हुनुपर्छ, क्षतिपूर्ति हुनुपर्छ टाइपको आउँथ्यो नि त। आन्दोलन लगभग आन्दोलनले अर्कै दिशा लिन्थ्यो। तर के भइदियो, बेलुका बेलुका पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति हेर्नु न, के भन्छ, सडकमा कराएर राजीनामा पाउँछ प्रधानमन्त्रीको भन्छ। त्यो बोल्ने हो, कहाँ बसेर चाहिँ राजीनामा माग्ने त? अनि सर्वसाधारण जनताले, जनता भनेको त जहिले सडकमै त पुग्ने हो नि त कराउनलाई।
हो।
अनि कहाँ गएर चाहिँ उसले राजीनामा माग्ने त प्रधानमन्त्रीको?
सिंहदरबार छिर्न पाउँदैन होइन, राष्ट्रपति भवन छिर्न पाउँदैन,
अनि घरमा गएर त्यो प्रधानमन्त्रीको घरमा गएर कठाल समातेर राजीनामा माग्न त मिल्दैन।
माग्न मिल्दैन।
भनेपछि त्यस्तो किसिमको अभिव्यक्तिले त अनि मान्छेलाई त त्यो अभिव्यक्तिले मलाई यस्तो ट्रिगर हान्यो, मै त्यहाँ भएको भए पृथ्वी सुब्बा गुरुङको गालामा यस फ्ल्याङ्गै हान्थ्यो।
हो।
सरकारको त्यस्तो रवैयाको कारणले हो नि त त्यत्रो घटना भएको छ, 19-19 जना बच्चाहरू मरेको छ। अनि सरकारको त्यस्तो किसिमको रवैयापूर्ण अभिव्यक्ति आएपछि कुन चाहिँ बाबुआमाको रगत तात्दैन? ती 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 अभिभावकहरू त सडकमा आउने नै भयो नि त। मेरै बच्चा मरिसकेपछि त म किन बाँच्ने, होइन? म पनि मर्छु बरु लड्छु भनेर आउँछ नि त। त्यसरी सबैजना दोस्रो दिन जेनजी मात्रै नभइकन अभिभावकदेखि लिएर सबैजना सडकमा उर्ल्यो। त्यसपछि त्यस्तो हुँदै गयो।
जस्तो दोस्रो दिनको जस्तो छ नि आगजनीहरू गऱ्यो नि त, खासमा तोडफोड मात्रै हो नि त, खासमा त्यो उग्र भयो भने मात्रै पनि होइन आन्दोलनको रूप भनेको चाहिँ जस्तो आगजनी नै गर्यो नि त, त्यो चाहिँ कस्तो लाग्यो, त्यो कसरी त्यो व्याख्या गर्न सकिन्छ?
यो विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तो यो आन्दोलनमा जुन चिज हुनु नहुनु पर्ने थियो त्यो भयो होइन। जस्तो सरकारी सम्पत्ति र व्यक्तिगत सम्पत्तिहरू क्षति त्यो पक्कै पनि त्यो राम्रो कुनै पनि हालतमा होइन। तर परिस्थितिले कहाँ पुर्यायो भन्दाखेरि आन्दोलन चाहिँ नेतृत्वको हातमा थिएन कि यो आन्दोलन बरु पहिलो दिन भरसक नेतृत्वको हातमा थियो, जेनजीहरूको हातमा थियो। तर दोस्रो दिनको आन्दोलन चाहिँ जेनजीहरूको होइन। परिस्थिति हेर्दाखेरि चाहिँ दोस्रो दिनको आन्दोलन, जस्तो म हेटौँडाको उदाहरण दिन्छु, मेरो गृह जिल्लाको, पहिलो दिनमा 1000-1200 मान्छे निस्क्यो, काहीँ केही एउटा धुपीको बोट पनि बाँचेन।
हो।
तर दोस्रो दिन सबै ठाउँमा तहस नहस भयो नि त, नगरपालिकादेखि लिएर राष्ट्र कार्यालयदेखि लिएर होइन, प्रदेश सभादेखि लिएर अब विभिन्न कार्यालयहरू, मन्त्रालयहरू, प्रदेश सभा ऊ सबै जल्यो नि त।
प्रहरी कार्यालयहरू। हो।
एउटा हेटौँडामै पनि पहिलो दिन त्यो शान्त थियो, दोस्रो दिन केले त्यहाँ पुर्यायो त भन्दाखेरि राज्यले जसरी बर्बर दमन गरेर नेपाली जनताको छोरछोरी मार्यो नि, पहिलो दिनमै 19 जना, भोलिपल्ट थपिँदै गयो होइन।
हो।
अब कति त्यो आन्दोलन क्रममा जलेर मरे, 53-54 जना पुगेको छ होइन, लासहरू भेटिरहेछन्। अब यो चाहिँ राज्यको पहिलो दिनको कमजोरीले दोस्रो दिन उग्र रूप लिएको हो होइन।
हजुर।
अघि दाइले त्यसमा थोरै के जोड्नुभयो भने, दाइले सत्य कुरा के भन्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो दिनै गृहमन्त्रीले राजीनामा दिँदै गर्दाखेरि होइन, पहिलो दिनै दिएको होइन गृहमन्त्रीले।
हो, पहिले दिनै दिएको त्यो
त्यो समयमै प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर या आकस्मिक मन्त्रीपरिषदको बैठक बोलाएर उसले चाहिँ माफीनामा सहित राजीनामा र अब चाहिँ अर्को चाहिँ सरकारको लागि बाटो खुल्ला गरिदिएको भए त्यति धेरै चाहिँ क्षति हुन्थेन होइन। अनि दोस्रो दिन के भयो, अब सार्वजनिक राज्यको सम्पत्ति मात्रैतिर क्षति होइन कि, दोस्रो दिन चाहिँ नेताको घर घर थुत्न थाल्यो नि त होइन।
हो,
यिनीहरूको कारणले भनेर
यिनीहरूको कारण त्यो त त्यो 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 रिस्कको सिमाना त त्यो रोक्नै सकेन नि त,
रोक्नै सकेन।
त्यो
रोक्नै सकेन नि। किनभने छोरो त्यत्रो कलिला भर्खरका चाहिँ 13 वर्षका, 14 वर्षका, 17 वर्षका, 18 वर्षका यी कलिला चाहिँ होइन, देशका चाहिँ भोलिका चाहिँ एउटा शक्ति, देश निर्माणको मा चाहिँ प्रयोग हुन सक्ने, त्यो गर्न सक्ने एउटा शक्ति जवानहरू चाहिँ मारे पछाडिको आवेगले त्यो जल्यो
18 वर्षका।
आवेगले
होइन। अब शेरबहादुर देउबालाई चाहिँ, आर्जु देउबालाई कुकुरको चाहिँ रामधुलाई हान्यो होइन। जनता यसमा चाहिँ खुसी छ क्या फेरि होइन,
हो,
हो
अभियसली जनता खुसी छ क्या।
3 करोड जनता खुसी छन् क्या।
यो के कारणले खुसी भयो भन्दाखेरि यिनीहरूको बर्बरता, यिनीहरूको त्यो आन्दोलनको मात्रै होइन के,
हो
हो
विगतको यिनीहरूको जुन रवैया थियो नि त
हो
हो
होइन,
रिस पोख्या त हो नि मान्छेले त।
पार्टी राजनीतिमै लागेको नेताहरूलाई पैसाको ब्रिफकेस नबुझाएसम्म टिकट नदिने प्रचलन यिनीहरूको चाहिँ प्रचलन थियो नि त।
हो,
आज घर जल्दै गर्दाखेरि, नेता घर जल्दै गर्दा पैसा उडिरहेछ, जलिरहेछ होइन, नेपाली रुपैयाँ होइन डलर भेटिरहेछ होइन, गरगहनाको चाहिँ चाङ चाङ भेटिरहेछ।
उडिरहेछ, चलिरहेछ।
किन त यहाँ भ्रष्टाचारी रहेछ भन्ने त प्रमाणित भयो नि त यहीँबाट पनि। जनताको छोराछोरीले 500 रुपियाँ आफ्नो जेबमा राख्न नसक्ने स्थितिमा यिनका घरमा चाहिँ करोडौँ रुपियाँ चाहिँ दराजमा थन्किने अवस्था रहेछ नि त होइन।
अकुत पैसा। ठुलो कम्पाउन्डमा 3-4 वटा घर होइन, गाडी 8-10 वटा।
त्यही त।
जस्तो कुनै एउटा जनतालाई भनौँ न, एउटा बानेश्वरमा जानको लागि गाडी भेट छैन कि
अनि यो
छैन
होइन,
हिँडेर हिँड्नुपर्छ
कहाँ के अरे बस चढेपछि भाडा तिर्ने बेलामा खलासी भन्ने शब्द हामीले बोल्दै आएको शब्द हो होइन, रिसाउनु पर्ने कुरा छैन।
हिँडेर हिँड्नु परेको छ।
खलासीसँग झगडा गर्ने मान्छे हामी नै हो होइन।
हो।
हाम्रो चाहिँ अवस्था त्यस्तो छ, उनीहरू चाहिँ को अब त्यस्तो भनेपछि यो त
अनि अलिकति आवेग पनि फेरि यो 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 नेताको छोराछोरीको कारणले पनि हो के, यिनीहरूको अलि बढी सो अफले गर्दा ए दुनियाँ अनि त्यो अब यो चाहिँ हरेक रिजन छ, प्रष्ट रूपमा जनता असन्तुष्टि थियो, व्यवस्था चाहिँ राम्रो ल्याइदियो तर अवस्था चाहिँ सुधार गर्न सकेन के।
हो सो अफ गुच्चीको झोला र फुच्चीको के हो सकेन।
हिजो जनतालाई बोल्न पनि प्रतिबन्ध अवस्थाबाट चाहिँ यी नेताहरूले आफ्नो एउटा योगदान लगाएर एउटा बोल्न सक्ने, कम्तीमा चलपल स्वतन्त्र ढङ्गले हिँड्न सक्ने कानुनी राज्यको निर्माण चाहिँ गर्ने प्रयास गर्यो।
गर्यो।
तर यसमा हाली मुहाली कसको भयो भन्दा यिनीहरूको मात्रै भयो क्या
अनि भोको पेटले बोल्न पाएर मात्रै के गर्नु?
होइन। त्यही भएर जनताले आफ्नो साधारण कुराहरू, ए यार अमिरजी तपाईँ आफै भन्नु न यार, तपाईँ महिनामा नेपालमा 1 लाख कमाउनुहुन्छ भने तपाईँ कोरिया किन आउने ल भन्नु न
भरे थाल थाल हेर्दा त रितै छ होइन।
1 लाख त धेरै भयो।
ल 1 लाखै नभनौँ, 40,000 भनौँ न।
होइन, किन आउने तपाईँ कोरिया?
हो, आउनु थियो नि त।
आउनुहुन्न नि त होइन। आज हामी यहाँ छौँ नि त, किन छ त भन्दा त्यो अवसर हामीसँग थिएन नि त।
बाबाआमा एक्लै राखेर होइन, फ्यामिलीलाई छुट्टै एउटै कोठामा राखेर किन विदेशिनु पर्यो क्या मान्छे होइन।
त्यही
र विदेशमा जुन साहुहरूको गाली खाएर होइन, त्यत्रो गर्मीमा पसिना चुहाएर होइन, उनीहरूले भनेको टाइममा उठेर त उनीहरूले चाहिँ अराएको बेलामा काम गरेर गर्न पर्ने अवस्थामा चाहिँ किन बस्नु परेको छ क्या होइन। त्यो त यिनीहरूको त्यो शासन भनौँ न, बेकुफीको कारणले
त्यही त, बेकुबीको कारणले हो।
बेकुबीको कारण यिनीहरूले त लुटेकै हो नि एक हिसाबले।
चाहिँ लुटेको कि।
मानिलिउँ हामी यहाँ 2 लाख 3 लाख कमाउँछौँ महिनाको, 10 वर्ष भइसक्यो। महिनाको 2 लाख 3 लाखले गर्दा 10 वर्षमा कति हुनुपर्थ्यो पैसा होइन? हामीसँग चाहिँ केही पनि छैन। उनीहरूको तलब कति, प्रधानमन्त्रीको तलब कति, अहिले 95,000 कति, अनि 95,000ले के पुग्छ होइन?
65,000 95,000
हामी 3 लाख कमाउँदा चाहिँ यहाँ भात खान धौधौ छ होइन? यता टाल्दा र उता टाल्दा एउटा एउटा घडेर किन्यो, एउटा घर जोड्दै, त्यो ऋण कहिले सक्दैन।
सक्दैन।
उनीहरूको चाहिँ गाडी महँगो गाडी उनीहरूकै हुने होइन? अब उनीहरूकै बच्चा बच्ची चाहिँ अब महँगो स्कुलमा पढ्ने, महँगो कलेजमा पढ्ने, भ्याकेसन मनाउन स्विजरल्यान्ड जाने, हङकङ जाने होइन, के अरे सपिङ गर्नलाई कहाँ कहाँ जाने, तर सिङ्गापुर जाने होइन। हाम्रो चाहिँ अवस्था त्यस्तो छ भने चाहिँ यिनीहरूले त लुटेकै हो नि होइन। अनि मानिलिउँ नलुटेकै हो रे, र पनि किन देखाउने यिनीहरू होइन? नेताको छोराछोरी त झन् सिम्पल हुनुपर्ने नि त, नेताले त सिम्पल लाइफ जिउनु पर्ने हो नि त। उनीहरू सो अफ गर्नलाई हो त, मान्छे जनतालाई गिजाएको हो नि त।
हो।
म चाहिँ नाङ्गो छु, ऊ अर्को चाहिँ ब्रान्डेड लुगा लाएर हेर भन्यो भने मलाई रिस उठ्दैन? तेरो मात्रै त्यो त चाहिँ महँगो लाउने, म चाहिँ नाङ्गो हिँड्नुपर्ने, म च्यातिदिन्छु नि त्यसको त होइन। त्यो हिसाब पनि हो। अनि यही हो हाम्रो यो केपी ओलीको मूर्खाइले, दुस्साहसले, हाम्रो बुद्ध छिरिङ मोक्तानले भन्नुहुन्छ नि बेला दुस्साहसवाद, दुस्साहसवाद धेरै वर्ष धेरै भइसक्यो भनेको दुस्साहसवादले हो नि त।
हो हो।
नचाहिने कुरामा दुस्साहस गर्ने क्या, नचाहिने कुरामा। त्यत्तिको घामट मान्छे, त्यत्तिको काम नलाग्ने मान्छे कहिले पनि थिएन। मैले त पहिल्यैदेखि केपी ओली जस्तो खत्तम मान्छे कहिले होइन भनेको, छैन भनेको होइन।
तपाईँ त ए
म त के भन्छु भन्दाखेरि म त घरमा पनि जो मान्छे नेकपा एमाले हो त्यो मान्छे मान्छे होइन भन्छु। मेरो घरमा मेरो आमा एमाले हो होइन, मेरो भाइहरू के भन्छ त्यसो भए आमा चाहिँ मान्छे होइन, आमा चाहिँ आमा हो, एमाले भएपछि मान्छे होइन भनिदिन्छु। एमाले मान्छे हुन सक्दैन,
राजनीतिक रूपमा व्याख्या गर्दा चाहिँ एमाले चाहिँ मान्छे होइन भन्नु खोज्छ।
हुन सक्दैन, अहिले पनि मान्दिनँ। कोही मान्छे म एमालेको मान्छे हो भन्यो भने म यो मान्छे होइन भन्छु होइन। साथी होला, भाइ होला होइन, इष्टमित्र होला, त्यो सम्बन्धमा चाहिँ अब सम्बन्ध त टार्नै पर्यो, तर राजनीतिक रूपमा चाहिँ म एमाले भन्न थाल्यो भने त्यो मान्छे होइन। देखायो नि त, मान्छे भएको भए संवेदना हुन्थ्यो नि। अब प्रधानमन्त्री ओली त त्यो त कामै नलाग्ने भयो। पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति हेर्नु होइन, गोकुल बास्कोटाको अभिव्यक्ति हेर्नु, हरेक नेताको महेश बस्नेत, यिनीहरूको मान्छेको अभिव्यक्ति छ।
महेश बस्नेत सूर्य थापा।
सूर्य थापा, शेरबहादुर तामाङको अभिव्यक्ति हेर्नु, त्यो तामाङको बच्चा हो। केपी ओलीको विकल्प छैन भन्ने हुन्छ, त्यसो भए किन पार्टीमा लागेको? विकल्प नभए
केपी ओली भनेको फुटबलको पेले जस्तै हो भन्नेहरू।
ए मिची, त्यस्तो पनि हुन्छ, हुँदैन।
ए कृष्ण गोपाल श्रेष्ठ के भन्ने त्यो भन्थ्यो नि,
हो।
त्यही भएर यो म चाहिँ के भन्छु भन्दाखेरि राजनीतिमा लाग्ने साथीहरूलाई,
फुटबलको पेले जनताले ठेले
कहाँ पुग्यो पुग्यो
फेरि यो राजनीतितिर पुग्यो होइन, राजनीतिमा लाग्ने साथीहरूलाई के भन्छु भने, कुरा यता पुग्यो, माफ गर्नु होला।
थाहै छैन,
राजनीतिमा लाग्ने साथीहरूलाई के भन्छु भने, कुनै पार्टीमा तपाईँ लाग्नुहुन्छ भने त्यो पार्टीको कुनै अमुक नेताको विकल्प छैन भनेर भन्छ भने त्यो पार्टी त्याग, घरमा गएर सुत।
सो त
आफै हो भन्ने चाहिँ जान्नु पऱ्यो कि त्यो पार्टीको नेता चाहिँ यदि सकिहाल्यो भने मै हो विकल्प
किन भन्दाखेरि
मै हो।
भनेर चाहिँ जानु पऱ्यो।
हरेकको विकल्प, हरेक थोकको विकल्प हुन्छ। भोलि सूर्य नै कोल्याप्स हुँदा पनि अब के अरे केही न केही विकल्प होला, होला, अब होला, अब त्यो
चन्द्रमा छँदैछ नि, राति उदय
त्यो त
अब
हुन्छ नि
प्रकृतिले मिलाउने हो होइन, प्रकृतिले मिलाउँछ।
सबै कुराको विकल्प हुन्छ भने कुनै नेताको विकल्प छैन भनेर पछि लाग्छ भने त्यसले पार्टी पनि सघाउँछ, देश पनि सघाउँछ। आज भएको त्यही त हो नि। केपी ओलीको विकल्प छैन भनेर एमालेका मान्छेहरू
होइन। सुन्नु नि त, अब तपाईँले मैले रोकेँ, एमालेको ट्र्याक हिस्ट्री हेर्नु क्या, केपी ओली गलत हो भन्ने कुरा चाहिँ अहिले मात्रै साबित भएको होइन कि, संसद विघटन गर्ने बेलामा पनि साबित भएको हो कि होइन।
धेरै बोल्थे
केपी ओलीले पटक पटक चाहिँ गलत गर्दै गर्दाखेरि यही चाहिँ एमालेका नेता कार्यकर्ताले बचाउँदै हिँडेको कारणले गर्दा आज यो दुर्गति भोग्नु परेको हो कि।
आजको यो दिन
हो,
त्यो कसले सबभन्दा बढी क्षति कसको भयो? उसैको भयो नि त होइन।
उसैको भयो नि त।
केपी ओली गलत छ भन्दा भन्दा हामी जनताले भन्दाखेरि गलत छैन भनेर कार्यकर्ताले भन्थ्यो नि त। आज केपी ओली गलत रहेछ भन्ने कुरा त प्रमाणित भयो नि, अब बोलिरहने कुरा भएन नि त, अब बोल्नै पर्दैन कि केपी
भएन, अब त सकियो।
अब बोल्नु पर्छ।
ओली यस्तो उस्तो भनेर व्याख्या गर्न आवश्यक छैन कि। एउटा राजनीतिक इतिहासमा सबभन्दा कलङ्कित नेताको टीका लगाएको चाहिँ केपी ओली हो, मैले देखेको चाहिँ किनभने यतिको आत्मविश्वास चाहिँ हुनुपर्छ, तर सकारात्मक चिन्तन र परिवर्तनको लागि आत्मविश्वास हुनुपर्छ क्या।
अब
आफ्नो त्यो ढकिया थाप्नको लागि मात्रै यतिको चाहिँ घमण्डी आत्मविश्वासी भयो भने त्यसलाई चाहिँ आडम्बरपन भन्छ, घमण्डीपन भन्छ। त्यसले चाहिँ परिवर्तन ल्याउँदैन, त्यसले चाहिँ काहीँ न काहीँ कुनै न कुनै कालान्तरमा लगेर दुर्घटना निम्त्याउने नै हो होइन।
त्यसले दुर्घटना ल्याउँछ, दुर्घटना। आजको दुर्घटनाको कारण पनि त्यही हो।
त्यही हो।
पात्रको रूपमा केपी ओलीको कारणले दुर्घटना भएको, प्रवृत्तिको कारण, प्रवृत्तिको पनि केपी ओली प्रवृत्ति नै हो। अनि अर्को केपी ओलीलाई सपोर्ट गर्ने उसका हनुमानहरू, हनुमान पनि अझ धेरै हनुमानको बेइज्जत भयो होइन, त्यसका सुन्ड मुसुन्ड कुसुन्डहरूले गर्दाखेरि
त्यसमा सपोर्ट गर्ने त्यो।
अरिङ्गाल
होइन, अरिङ्गालहरू त्यो के के केहरूले गर्दाखेरि बिग्रेको हो। त्यही भएर अब सुध्र केटा हो,
अब नयाँ पुस्ताले नयाँ अनुहार खोजेको छ होइन, नयाँ नेतृत्व खोजेको छ, नयाँ चाहिँ त्यो।
हो।
सबभन्दा समस्या चाहिँ यो पुस्तान्तरण नभएर हो कि।
हो हो
हो,
पुस्तान्तरण भए जस्तो काङ्ग्रेसमा गगन विश्वप्रकाश जस्ता मान्छेहरू होइन, प्रदीप पौडेल जस्ताहरू छन्, एमालेमा पनि 101 युवा पुस्ताहरू छन्, माओवादीमा छन् होइन, अरू अरूमा छन्।
हो हो हो।
पुस्तान्तरण भन्ने चिजै भएन के।
भएन।
यो पुस्तान्तरण भएको भए यो बुढाखाडाहरू बिस्तारै साइड लाग्दै जान्थे, नयाँ नयाँ युवाहरूलाई जनताले कम्तीमा केही हिसाबले त हामी जस्तै युवा हो, हाम्रो कुरा बुझ्ला नि त भनेर सोध्छ नि त अलिअलि भए नि।
साइड लाग्दै भने ल है। अँ।
युवाहरू चाहिँ ऊ तल पिँधमा छ, जो चाहिँ हिँड्दा पनि अरूको सहारामा हिँड्नुपर्ने नेताहरू चाहिँ माथि टुप्पामा छ, उसले शासन गर्छ भने
अझै पनि त्यसको भनौँ न विधानहरू संशोधन गरेर होइन, जे पनि गरिदिने।
आफ्नो लागि जे पनि गरिदिने। यो केपी ओलीलाई थप चाहिँ विद्रोह आफ्नै पार्टीभित्र भएको, विद्यादेवी भण्डारीलाई अब उसले राष्ट्रपति पूर्व राष्ट्रपतिको हैसियतको सबै सेवा सुविधा त्यागेर पार्टी राजनीतिमा आउँछु भन्दै गर्दाखेरि हिजो ओली आफैले बोलेको होइन, विद्यादेवीलाई पार्टी राजनीति गर्न welcome छ भनेर कसैले छेक्दैन, उसको नैसर्गिक अधिकार छ भने होइन।
हो। उम्, उम्, उम्,
आज कसरी छेक्यो त उसलाई? उसलाई अप्ठ्यारो पर्ने हरेक कुरामा उसले चाहिँ बाजो थाप्छ क्या,
हो,
उम्,
उसले खुल्ला प्रतिस्पर्धा गरेर जाँदैन। भीमरावल माधव नेपालको राजनीति भविष्य सिद्धाइदियो नि त, किन त
हो।
सकायो।
होइन? सबभन्दा चाहिँ हृदय विदारक त एमाले पार्टीभित्र त भीमरावलको चाहिँ अन्त्य भयो नि त होइन।
उम्, उम्, उम्,
एउटा चाहिँ पार्टी अध्यक्षको रूपमा हेरेको, एउटा निडर नेताको रूपमा हेरेको, जसले जेसुकै भने नि भीमरावलको थोरै मान्छेले सहानुभूति राख्छ क्या, थोरै यो मान्छे चाहिँ हकी छ, देश जनताको पक्षमा बोल्छ, यसले के गर्न खोज्छ, यो एउटा काम लाग्ने नेता हो भनेर एमाले भित्र भीमरावललाई चिन्थ्यो नि त।
हो हो।
तर एमालेभित्र भीमरावलको राजनीतिक अवसान त ओलीले गरिदिएको हो नि त
ओलीले हो,
उम्।
होइन, सकाइदियो नि त।
ओलीले सकाएको हो,
अन्त्यमा जे होस् आफूले आफूले सकायो होइन, त्यो चाहिँ
त्यो चाहिँ त्यही हो।
राम्रो काम गर्यो
राम्रो पक्ष हो होइन। हेरौँ अबको दिनमा कसरी
होइन। अब चेन्ज हुन्छ सबै कुराहरू
गर्दो रहेछ पार्टीले होइन, त्यो हेर्न बाँकी छ।
होइन। पार्टीले अब बाध्य भएर अबको 6 महिनापछि चुनावमा केपी ओलीको अनुहार देखाएर चुनावमा कसरी जान्छ?
उम्, उम्।
जान्छ? सक्दै सक्दैन नि।
तर लाज पचेकाहरू नि यिनीहरू जान्छन्,
जान सक्छ होइन, त्यसको लागि जनता सचेत हुनुपर्छ।
गयो भने त अब 6 महिना भनेको तातै हो, त्यो बेला त परिणाम अर्कै आउँछ।
रिस त मर्दैन।
मर्दैन, 6 महिनामै रिस मर्दैन होइन। अनि शेरबहादुर देउवाको अनुहार देखाएर काङ्ग्रेसहरू कसरी जान्छ?
उम्,
अब त विश्वप्रकाश गगन थापाहरूको अनुहार देखाए मात्रै केही हदसम्म हो।
अँ। उनीहरू तुरन्त नेतृत्वमा आएर होइन त्यसो गर्यो भने मात्रै।
अब त भन्ने नै हो भने एमाले पार्टीको मान्छेले एमालेलाई बचाउने हो भने केपी ओली लगायत केही नेताहरूले विश्राम लिएर नयाँ मान्छेहरूलाई लगभग 30 देखि 50 को उमेरको मान्छेहरूलाई नेतृत्व दिनुपर्छ।
एमाले भित्र पनि दाइ विश्वास गर्न लायकको युवा नेता नि छैन क्या।
हो।
छैन तर यस्तो
त्यही बरु काङ्ग्रेसमा छ म देख्छु, बरु माओवादीमा छ म देख्छु होइन, तर एमालेमा चाहिँ यो एउटा कस्तो भने साँच्चीकैको नेता भनेर चाहिँ अहिले देखेको छैन कि।
उम्, उम्, उम्।
छैन छैन, सबै त्यो
एमाले भित्र युवै भने पनि हली प्रथामा चाहिँ विश्वास गर्ने मान्छेहरू छ क्या होइन।
अँ, अँ, अँ।
ज्यू हजुरी नमस्कार बा, केपी बा I love you भनेर आएकाहरू छन् नि त।
उम्, अँ, अँ, अँ।
त्यसले गर्दाखेरि चाहिँ एमालेलाई चाहिँ झट्ट अब हिजो व्यक्तिगत रूपमा म स्वयं आफै पनि एमाले राजनीति ब्याकग्राउन्डबाट माथि आएको मान्छे, त्यो प्रथालाई चाहिँ स्वीकार्न नसक्दाखेरि बाहिर परेको हो हामी पनि होइन। आज त झन् यी जेनजीको चाहिँ समर्थनमा यसरी हिँडिरहेछौँ। त्यो प्रथा चाहिँ
ठिक ठिक छ, ठिक थियो।
एमालेको युवा अवस्थामा पनि छैन क्या, ज्यू हजुरी नमस्कारै छ क्या, केपी बा I love you नै छ।
अनि सक्छ नि त नभए होइन। पार्टी यस्तो लोकतन्त्रमा पार्टीको विकल्प चाहिँ हुँदैन, तर एउटा पार्टीको विकल्प अर्को हुन्छ।
अँ, अँ।
त्यो भएभरको नेपालमा अहिले भएको विद्यमान पार्टीहरूले पनि न्यु खोज्न थाल्यो भने अर्को पार्टी दर्ता हुन्छ, अर्को पार्टी आउँछ, केही फरक पर्दैन।
उम्, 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 उम्।
अब यो ब्रेकपछि पुनः स्वागत छ भनेर भन्नु पर्यो।
हामी आफैलाई
अब यस्तो छ, हामी सबैलाई अब लगभग हामीले कति 40 मिनट जस्तो खिचिसक्यौँ, 40-45 मिनट, अब आधा घन्टा, धेरै लामो पनि नबनाऊ।
45 मिनट जति खिचेछ।
अब के अरे मलाई चाहिँ अब यो विषयहरू सबैलाई थाती राखेर अब यो संसद विघटन, राष्ट्रपतिको कदम होइन, प्रधानमन्त्रीको नियुक्ति र मन्त्री परिषदको विस्तारको सन्दर्भमा के कस्तो, अब बालेनको कदम, हर्कको कदम, कुलमानको कदम, यो विषयहरूमा अलिकति छलफल गरौँ।
हो। उम्,
हुन्छ।
के लाग्छ तपाईँलाई चाहिँ निर्दय, अब तपाईँको विचारमा चाहिँ के हो, यो संसद विघटन हुनुहुन्थ्यो कि हुनुहुन्थेन? राष्ट्रपतिको कदमलाई कसरी हेर्नु भएको छ, आर्मीको कदमलाई कसरी हेर्नु भएको छ, के लाग्यो तपाईँलाई चाहिँ?
मैले बुझ्दा चाहिँ जब दोस्रो दिनको आन्दोलनले राज्यलाई शून्यतामा पुर्याइदियो, राज्यलाई शून्यमै पुर्याइदिएको हो नि त, सबै कुरा कोल्याप्स जस्तो भएको थियो। संसदमा सांसद थिएन, सबै भागिसकेको थियो। सरकारमा प्रधानमन्त्रीदेखि सबै गायब भइसकेको थियो। भनेपछि अन्तिममा हामीले यस एक हिसाबले हेर्दाखेरि सम्पूर्ण सत्ता त सेनाको हातमा गएको थियो नि त। केही गरी जर्नलले सनक चलेको भए के हुन्थ्यो के हुँदैन थियो, देश भड्खालोमा जान्थ्यो। तर नेपाली सेनाले एकदमै सुझबुझपूर्ण तरिकाले, अहिलेको सेनापतिले एकदमै सुझबुझपूर्ण तरिकाले यति राम्रो रोल खेल्नुभयो, त्यसको चाहिँ सेल्युट गर्नैपर्छ। यो चाहिँ हामीले बिर्सनु हुँदैन। यति राम्रो जस नेपाली सेना चाहिँ एक किसिमले मैले हेर्दाखेरि लोकतान्त्रिकरण भएछ केही हदसम्म, धेरै हदसम्म। मान्छेहरूले चाहिँ फेरि के अरे सेनाको पछाडि पृथ्वीनारायण
फोटो राखेर छ।
फोटो कुराहरू, त्यो कुराहरूमा विरोध गर्छ। उनीहरूले पृथ्वीनारायण शाहलाई आफ्नो संस्थापक मान्छ भनेपछि त त्यसमा हाम्रो केही कुरा छैन, होइन? त्यसमा हामीले विरोध गर्नुपर्ने कुरो पनि छैन। तर व्यवहारमा चाहिँ सेना लोकतान्त्रिक भइसकेछ केही हदसम्म, कति कुराहरू बाँकी होला। अनि त्यसरी अनि राष्ट्रपतिले पनि राम्रै रोल खेल्नुभयो। संसद विघटन हुनुपर्थ्यो पर्दैन थियो त्यो बहसको कुरा होला। जे होस् संसद के अरे आन्दोलनकारीको माग अनुसार संसद विघटन भयो। आन्दोलनले सत्तै शून्यतामा पुर्याइसकेपछि त आन्दोलनकारीले जे भन्यो त्यो हुनुपर्ने हो नि त, होइन? त्यही भएर यो जायज छ। सबै कुरा संविधान भन्दा पनि त्यो अवस्थाले, होइन, आवश्यकताको सिद्धान्त यो विभिन्न कारणले गर्दाखेरि सबै कुरा जायज छ। किनभने त्यो जायज अवस्थामा पुग्नुको कारण चाहिँ त्यो पहिलो सरकार प्रमुखको कारण थियो नि त। त्यही भएर सबै कुरा जायज छ। अब नहुनुपर्ने थियो भन्छन् कतिले, हामीले सोच्दा पनि कुनै कुरा नहुनुपर्ने थियो लाग्छ, तर त्यो भनेर काम छैन। अब जे जे हुनुपर्ने भयो। अनि जेनजी पुस्ताले अब उनीहरूले अनलाइनमा डिस्कोर्डमा छलफल गरेरै अब त्यहाँ अब भोटिङ गरेर सुशील कार्कीको नाम बहुमतमा आएकै हो। त्यही भएर त्यसमा पनि विवाद गर्नु पर्दैन। हामीले को आउने को नआउने, कसलाई छान्ने कसलाई नछान्ने भनेको त उनीहरूको कुरा हो नि त। मेन स्टेक होल्डर त उनीहरू हो नि त। हामी त समर्थन गर्ने मात्रै हो, होइन? हामीले चाहिँ यस्तो भए हुन्थ्यो, फलाना भइदिए हुन्थ्यो, बालेन भइदिए हुन्थ्यो, कुलमान भइदिए हुन्थ्यो भन्ने हाम्रो कुरा। तर मेन उनीहरूले गरेपछि यसमा हामीले त्यो विमति गर्नुपर्ने कारण छैन। हुन चाहिँ अब संसदलाई राखेर पहिलो अब संसदबाट दुई तिहाईको बहुमतबाट प्रत्यक्ष कार्यकारीमा के अरे त्यो जाने भन्ने किसिमको त्यस्तो संशोधन गरेको भए राम्रो हुन्थ्यो भन्छौँ।
बहुमतले संविधान संशोधन गरेर
तर त्यो गर्दाखेरि थिएन।
संशोधन गर्ने स्थिति नै थिएन
स्थिति छैन।
त्यसकारण फेरि उनीहरूले त खेलिहाल्छ। त्यही भएर जे भयो ठिक भयो। अब सुशील कार्कीज्यू चाहिँ सम्मान्यज्यू, उहाँले कानुन बुझ्नुभएको छ, देशकाल परिस्थिति बुझ्नुभएको छ। उहाँले राणाकालदेखिको कुरादेखि लिएर सबै कुरा भोगेको देखेको भएर उहाँले सुझबुझ, उहाँको अनुभव, सुझबुझ, ज्ञान सबै कुराले गर्दाखेरि देशलाई राम्रो निकास दिनुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। अब मन्त्री परिषदको कुरामा चाहिँ अब जेनजीहरूले कसलाई रिफर गर्नुहुन्छ, कसलाई सिफारिस गर्नुहुन्छ, होइन? अनि जनचाहना के छ त्यो अनुसार अब राम्रा मान्छेहरू, काम गर्न सक्ने मान्छेहरू, यो 6 महिनाको कार्यकालमा गर्नुपर्ने कामहरू के हो त्यो गर्न सक्ने मान्छेहरूलाई छानेर पठाउलान्। त्यसमा अब सबै पठाएको जति सबैमा अब के अरे तोक लाउँछ भन्ने पनि छैन। त्यसमा राष्ट्रपतिले, प्रधानमन्त्रीले पनि अब सोचविचार गरेर लिनुहुन्छ। त्यही भएर परिपक्व नेतृत्व पाएको छ, होइन? हामीले युवा युवा भनेर मात्रै भएन, यो अप्ठ्यारो अवस्थामा सही मान्छे छ मेरो विचारमा चाहिँ। युवा किन आएन भन्छ, युवासँग जोस बढी हुन्छ, होइन?
विज्ञ अनुभव हुँदैन।
अनुभव हुँदैन, त्यसमाथि देशको कानुन, अन्तर्राष्ट्रिय कानुन सबै बुझेको मान्छे आएको कारणले यसमा चाहिँ त्यस्तो मलाई चाहिँ देशले राम्रै निकास पाउँछ होला अब भन्न चाहन्छु, लाग्छ मलाई चाहिँ।
भन्ने लाग्छ।
अनि तपाईँलाई कस्तो लाग्यो?
जस्तो मलाई चाहिँ कस्तो लाग्यो भने जेनजीहरू जस्तो वार्ता सेनासँग गरिरहँदाखेरि झटप सटप भयो होइन, त्यतिखेर चाहिँ अब जेनजीहरूको अब भनौँ न यो के अरे जेनजीहरूको सकिया जस्तो होइन, उनीहरू चाहिँ अब कल्पना नगरेको चिज चाहिँ आइसकेपछि चाहिँ त्यो भयो नि त।
सकिएछ जस्तो
अहिले नै मलाई होइन बाटोमा 5-10 करोड भेट्यो भने त म त त्यहाँ ढल्छु नि त, बोलाइहाल्छु नि त, खल्तीमा हालौँ पनि कोहीले देख्लो भने कि होइन कि फालौँ कि कसैले भनौँ कि के हुन्छ नि त, त्यो टाइपको भएर अनि उनीहरूले जस अन्तिमसम्म भनौँ न सेनासँग गरिसकेपछि फेरि राष्ट्रपतिसँग आएर उनीहरूले मिलायो।
बौलाइहाल्छ नि।
त्यतिखेर पनि प्रायः जसोलाई त्यति थाहा थिएन कि जेनजीको लिडर को रहेछ भनेर चाहिँ अलिकति कन्फ्युजनहरू थियो होइन। पछि चाहिँ सुदन गुरुङ भन्ने चाहिँ रहेछ, उसको पनि होइन मान्छेहरू भनौँ न राम्रो ठाउँमा पुगिसकेपछि कसैले खुट्टा तान्नेहरू हुन्छन् होइन, त्योहरू पनि अफवाहहरू पनि फैलाइरहेको थियो होइन मान्छेहरूले।
सुदन गुरुङ अनि त्यो त हुन्छ।
अनि त्यससँगै त्यो मन्त्री परिषद गठन अथवा प्रधानमन्त्री नियुक्तिमा चाहिँ प्रायः जसो चाहिँ बालेनलाई चाहिन्छ भन्ने चाहिँ धेरै सहमतिहरू पनि भयो, तर बालेनले अलिकति भाल दिएन भन्ने खालको पनि कुराहरू आयो होइन।
होइन, बालेनको अर्कै स्ट्राटेजी होला।
उहाँको अर्कै होला होइन, यता हर्क फेरि उहाँ रातारात आइपुग्नु भएको थियो होइन काठमाडौँमा। त्यसपछि अहिले प्रधानमन्त्री सुशील कार्की हुनुभयो होइन। त्यसपछि अब चाहिँ अब मिति पनि घोषणा गरिसक्यो के अरे
फागुन
निर्वाचनको
निर्वाचनको होइन, विघटन गरेर अहिले अब त मन्त्री परिषद गठनको चरणमा छन् होइन।
21मा।
अब त्यसमा चाहिँ को को के के हुन सक्ला यसो?
जस्तो मलाई चाहिँ के लाग्छ भने अब को को होला त्यो त अब अहिलेसम्मको हाम्रो यो छलफलमा यो पोडकास्टमा कुराकानी गर्दैसम्मखेरि अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन।
छैन छैन।
अर्को साम्पाङको गृहमा आउने कुरा चलिरहेछ, लगभग स्ट्याटसहरू हेर्दाखेरि हो कि हो कि जस्तो चाहिँ लाग्छ।
अँ अँ
कुलमान घिसिङ पनि आउने भन्ने कुरा छ, हो कि हो कि भन्ने जस्तो लाग्छ।
उम्, उम्, उम्,
अब यो अब संसद विघटन गर्दाखेरिको प्रभाव र संसद विघटन नगरिकन अगाडि बढ्दाखेरिको अवस्थाहरू चाहिँ अलिकति ठ्याक्कै चाहिँ अब आन्दोलनकर्मीले भनेको जस्तै चाहिँ ठ्याक्कै नहुने स्थिति देखियो कि केही मुलुक जेसुकै होस् जस्तोसुकै परिस्थितिमा जाओस् भनेर अगाडि बढ्यो भए त्यो छुट्टै कुरा हुन्थ्यो होला।
उम्, उम्,
त्यो आर्मीले पनि त्यो दिँदैन फेरि त्यस्तो परिस्थितिमा आर्मीले हस्तक्षेप गर्छ।
सम्हालिनु पनि पर्यो।
दाइले अघि भन्नुभयो जस्तै नेपाली सेनाभित्र पनि अहिले लोकतान्त्रिक गणतान्त्रिक यो परिपाटी प्रवृत्ति बिस्तारै बिस्तारै स्थापित हुँदै आएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
उम्, उम्,
किनभने अन्य मुलुकतिर हो भने चाहिँ लगभग लगभग आर्मीले कु गरिसकेको अवस्था हो।
हो
हाम्रो देशको आर्मी त्यति लोयल हुनु चाहिँ यसलाई राम्रै मान्छु म चाहिँ।
हो।
जस्तो अब राष्ट्रपतिले संसद विघटन चाहिँ गरिदियो होइन, प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गरिदियो।
उम्,
एउटा अब भन्नेहरूले चाहिँ के भन्छ भने सुशीला कार्कीको नियुक्ति नै चाहिँ गैर संवैधानिक छ भन्ने छ।
हजुर
एउटा कुरा चाहिँ संविधानको धारा 132 को खण्ड खले 2 ले भनौँ न
हजुर
उम्।
2 ले चाहिँ व्याख्या गरेको रहेछ कि मैले हेर्दाखेरि चाहिँ के देखाएको थियो भने सर्वोच्च अदालतको न्यायाधीश बहालवाला या भइसकेकाहरूलाई सरकारले अत्यावश्यक कानुनी सल्लाह सुझावको लागि बाहेक अन्य कुरामा चाहिँ बसेर काम गर्न हुँदैन भन्ने जस्तो व्याख्या पनि गरेको रहेछ। र अर्को कुरा कुनै पनि सरकारी नियुक्तिमा योग्य ठानिने छैन, हुने छैन भन्ने यसरी लेखेको रहेछ। त्यो भनेको चाहिँ फेरि लेख यो यसमा पहल कदमी त फेरि सुशीला कार्कीले नै गरेको रहेछ होइन। यो त्यो चाहिँ खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुने बेला बाबुराम भट्टराईले सत्ता त्यो बेला चाहिँ के भन्छ संविधान सभाको
विघटन
विघटन गर्यो।
त्यो ऊ हुने बेलामा म्याद अवधि गुज्रिएर त्यो ऊ हुने बेलामा त्यो चाहिँ गैर संवैधानिक भयो भनेर सुशीला कार्कीको थुप्रै चाहिँ इन्टरभ्यूहरू पनि हेर्न सकियो होइन, देखियो
म्याच सकेर उम्,
हजुर
पाइयो।
उम्।
त्यसले चाहिँ अलिकति सुशीला कार्कीको विषयमा थोरै विवादित बनायो होइन, आफै व्याख्या गर्ने होइन, आफैले त्यो चिजमा अब्जेक्सन गर्ने। तर आज चाहिँ गैर संवैधानिक हिसाबले कसरी गयो भन्ने दलहरूको छ। दलहरूले त अझै पनि होइन यो चाहिँ संसद विघटनको कार्य फिर्ता लिई भनिरहेछ होइन।
फिर्ता लियो भनेर दबाब दिने भन्ने खालको कुराहरू आएछ।
अब यो चाहिँ दलहरूको त्यो निर्णय आइसक्यो।
उम्,
तर अब संसद विघटन गरेर जाँदाखेरि र संसद विघटन नगरिकन जाँदाखेरिको यो जेनजी पुस्ताहरूको आन्दोलनको अवस्था चाहिँ के हुने, मागको अवस्था चाहिँ के हुने भन्ने कुरा आयो कि। जेनजी पुस्ताको के छ, एउटा त भ्रष्टाचार विरोधी अभियानै हो, भ्रष्टाचार निर्मूल हुनुपर्छ भन्ने हो।
हो।
दोस्रो कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ भनेको छ। अब यो संसद जीवित रह्यो भने पनि त्यो कि डामाडोल डाइरेक्ट त्यसै गर्न मिल्छ भने चाहिँ त्यो म जानिनँ, तर मैले संविधानलाई अध्ययन गर्दा प्र्याक्टिसलाई हेर्दाखेरि चाहिँ त्यो त चाहिँ संसदले बहुमतले चाहिँ संविधान संशोधन गर्नुपर्ने स्थिति आउँछ।
हो।
र प्रधानमन्त्री को हुने भन्ने कुरा पनि त संविधानले व्याख्या गरेको छ नि त। प्रतिनिधि सभाको
सदस्य।
सदस्य।
के भन्छ सदस्य अनिवार्य हुनुपर्ने भनेको छ। पहिलो दल या दोस्रो दल या कोलिसन या तेस्रो दल या प्रतिनिधि सभा भित्रको कुनै एउटा मेम्बरले आफूलाई बहुमत पुर्याउन सकेको खण्डमा प्रधानमन्त्री हुने व्यवस्था गरेको छ होइन, संविधानको धारा 76 जस्तो लाग्छ।
हो।
अब तर अहिले त त्यो छैन नि त, बाहिरबाट जेनजीले त संविधान के भन्छ संसदभित्रै रहेको मान्छेलाई त सिफारिस गर्ने अवस्था त छैन नि त।
त्यो अवस्था छैन।
छैन।
त्यो नगर्ने बित्तिकै कहाँबाट आउनु पर्यो? बाहिरबाट आउनु पर्यो। अब बाहिरबाट पनि राम्रो मान्छे ल्याउनु पर्यो।
हो।
अब राम्रो मान्छेमा को पर्यो अहिलेको यो जेनजी पुस्ताहरूको नजरमा? सुशीला कार्की नम्बर 1 त बालेन शाह नै हो।
बालेन शाह पर्यो।
बालेन शाहले आफूलाई ब्याग राख्यो, कारण छ त्यसमा, किनभने ऊ यो 5 महिना भन्दा पनि 6 महिना भन्दा पनि यो असफल हुन पनि सक्छ, ठुलो रिस्क छ होइन।
हो।
मलाई चाहिँ के लाग्छ भने यो मुलुकको सङ्कट टरेको होइन, सङ्कट सरेको हो होइन, सङ्कट अझै आउन सक्छ।
सरेको।
अब यहाँ भोलि यो कानुनी राज्यको उपहास भयो भनेर चाहिँ कुनै एउटा चाहिँ समूह या कुनै चाहिँ दलको केही नेता कार्यकर्ता या कुनै नागरिक समाजका अगुवाहरूले सर्वोच्च अदालतमा रिट दायर गर्यो भने अदालतले यो गैर कानुनी भयो भनेर खारेज पनि गरिदिन सक्छ होइन।
फैसला। हो।
त्यहाँ त त्यो खालको परिस्थिति पनि छ। त्यसले त बालेनको त स्थितिलाई त धुमिल बनाउँछ, आफ्नो क्रेजलाई त होइन। उसले बरु चुनाव लड्छु, आउँछु, बहुमत ल्याउँछु, जित्छु, यो गर्छु भन्ने कुरा हो होइन, उसले त्यो सोच्यो। र अब चाहिँ यो गैर संवैधानिक भनेर केही गर्दै नगरिकन बसेको थियो भने सेनाले राष्ट्रपतिलाई चाहिँ आफ्नो कब्जामा राखेर सेनाले यो देश हातमा लिन सकिन्थ्यो नि त। त्यसो हुँदा त फेरि हामी त फेरि जेनजी सेनजी मात्रै नभइकन यही जेनजी र जेन वाई जेन एक्स होइन सबै
सबै भएभरका
सबै
सबै चाहिँ फेरि यो लोकतन्त्र गणतन्त्र फिर्ता ल्याउनको लागि, जनताको व्यवस्था फिर्ता ल्याउनको लागि आन्दोलन गर्नुपर्ने स्थिति आउँथ्यो।
एकजुट हुनु पर्यो। हो।
आज कम्तीमा त्यो टरेको छ,
त्यसले त
हो। हो।
सङ्कट टरेको छ मात्रै देख्छु मैले चाहिँ।
हो।
सङ्कट टरेको, यो सङ्कट सरेको हो, यो टोटल्ली टरेको होइन होइन। तर अब चाहिँ जेनजीको एउटा माग चाहिँ तुइयो भन्ने मलाई लाग्छ क्या। किन भ्रष्टाचार निर्मूलको लागि एउटा आयोग गठन गर्नुपर्छ भन्ने कुरा छ, त्यो पावरफुल, उसले यो पावर चाहिँ पाउने हो कि नपाउने त्यो थाहा छैन होइन। गठन गरेर सबैको सम्पत्ति छानबिन गर्ने कुरा रहेछ भने केही हदसम्म भ्रष्टाचार पनि निर्मूल हुन्छ होइन, यो सम्पत्ति शुद्धिकरणले गर्दा होइन।
हो। हो।
तर त्यो पनि भएन भने चाहिँ जेनजीको यो आन्दोलन चाहिँ प्रत्यक्ष कार्यकारीमा त अब त मैले महसुस गरेको चाहिँ है, यो मैले महसुस गरेको बुझेको चाहिँ अब यो चुनाव हुन्छ। यो चुनाव के को हुँदैछ? संसदीय चुनाव हुँदैछ,
संसद
हो।
प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो चुनावले बहुमत ल्याएर संविधान संशोधन गर्ने कुरा रहन्छ। पुनर्लेखन या संशोधन भनौँ, अब यसलाई पुनर्लेखन पनि भन्न मिलेन, संशोधन होइन,
संशोधन हो।
मेन सब्जेक्ट त्यो रहन्छ।
अब संशोधन गर्ने कुरा। अब जेनजीहरू सबै लाखापाखा छ होइन, जेनजीले कसलाई आफ्नो स्थायी नेतृत्व मान्ने त छैन नि त स्थायी नेतृत्व।
हो। छैन छैन।
हर्क साम्पाङ म हो भन्छन्, कुलमान घिसिङ म हो भन्छन् होइन, बालेन म हो भन्छन् होइन, फलानुले फलानु आफ्नो आफ्नो ढङ्गले भन्छन्।
कुलमान घिसिङ भन्छन्, हर बालेन भन्छन्,
तर यी जेनजीले जसलाई आफ्नो ढङ्गले देखेको छ, यी मान्छेहरू एक ठाउँमा बसेर चाहिँ साँच्चीकै चाहिँ परिवर्तन यो देशको जनताले चाहेको थियो भने यिनीहरूको दललाई बहुमत दिन्छ र संविधान संशोधन गर्छ र यिनीहरूले बहुमतले संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारीमा लान सक्ने सम्भावना चाहिँ देख्छु। तर अहिलेको हालको अवस्थामा यी दलहरू पनि कमजोर छैनन्। 90%मा 100%मा 10% मात्रै तलमाथि भएका हुन्। गाउँ गाउँको कार्यकर्ताहरू अझै, गाउँ गाउँका चाहिँ बुढापाकाहरू अझै सूर्यभन्दा अरू चिन्ह देख्दैन, हलोभन्दा अरू चिन्ह देख्दैन, रुखभन्दा अरू चिन्ह देख्दैन, हँसिया दौडाभन्दा अरू चिन्ह देख्दैन।
रुखभन्दा देख्दैन।
त्यो खालको परिस्थिति छ। सहरका 2-4 लाख युवाले मात्रै होइन सबै चिज परिवर्तन हुन्छ भन्ने स्थिति चाहिँ हुँदैन। तर मेरो चाहिँ अडान के हो भने यतिको यो चाहिँ एजेन्डा चाहिँ पुरा हुनुपर्छ भन्ने हो कि जहिले पनि प्रत्यक्ष कार्यकारीमा जानै पर्छ,
हो। हो।
जानै पर्छ।
निर्वाचन प्रणाली सुधार्नै पर्छ।
सुधार्नै पर्छ।
निर्वाचन प्रणाली सुधारेन भने सबभन्दा समस्या त निर्वाचन प्रणाली रहेछ नि त, भ्रष्टाचारको अखडा बन्ने त।
हो हो।
सांसद जित्नलाई 20 करोड खर्च हुन्छ, अनि ऊ मन्त्री बन्नलाई 10 करोड खर्च हुन्छ, होइन, करोडौँ खर्च हुन्छ।
10 करोड खर्च हुन्छ।
अनि त्यो चाहिँ खालि त्यही चाहिँ त्यहीँ लिसो लाग्ने जस्तो अवस्था बनाइदिएपछि पछाडि उसले त आफ्नो त्यो रकम त फिर्ता ल्याउनु पर्यो।
उठाउनु पर्यो।
तलब छ कति, 65,000, 72,000, मन्त्री भए चाहिँ 80,000, अनि होइन, अनि त्यो कसरी हुन्छ त?
लाइफस्टाइल अरबपतिको
त्यो त भ्रष्टाचार बिना त सम्भवै हुन्न के, हुन्छ र? हुँदैन नि। त्यसले गर्दाखेरि अब मलाई चाहिँ चिन्ताको विषय चाहिँ के लागेको भने यो जेनजीको साँच्चीकै आन्दोलन पूर्ति गर्ने, माग पूर्ति गर्ने अवस्था चाहिँ जेनजी मात्रै होइन, जेनजीले चुनेका एउटा लिडरलाई, जेनजीका चाहिँ एउटा जेनजी समर्थक एउटा दुई चारजना लिडरहरूलाई एक ठाउँमा उभ्याएर राम्रो एउटा शक्ति बनाएर निर्वाचनमा होमिनुको विकल्प छैन।
होइन, आशा गरौँ।
निर्वाचनमा होमिने, बहुमत ल्याउने र संविधान संशोधन गर्ने। अब मन लाग्दी अब हामीलाई गणतन्त्र पनि चाहेको छ होइन, जोगाउनु छ।
हो।
गणतन्त्रै नजोगेला कि भन्ने डर थियो, आर्मीले कु गर्ला कि भन्ने डर थियो, आज त्यो गणतन्त्र जोगिने अवस्था आएको छ होइन।
त्यही
अनि हामी सबै थोक खोज्दै गर्दाखेरि त केही पनि नहुने रहेछ नि त, केही न केही चाहिँ कम्प्रोमाइज गरेर जानुपर्ने रहेछ नि त।
हो।
म त यो बखतमा राष्ट्रपतिको कदमलाई पनि स्यालुट गर्छु कि म गणतन्त्रवादी नागरिक हुँ,
राम्रो।
हो।
मलाई गणतन्त्र मनपर्छ, मलाई गणतन्त्रभित्रको विकार तत्त्वहरू मन पर्दैन, त्यो स्वाभाविक कुरा। मलाई निर्वाचन प्रणाली मन पर्दैन, मलाई सांसद मन्त्री हुने प्रणाली मन पर्दैन होइन।
हो।
मलाई चाहिँ यो जनताले प्रतिनिधि छान्छ र त्यो प्रतिनिधिले चाहिँ प्रधानमन्त्री चुन्ने प्रणाली, राष्ट्रपति चुन्ने प्रणाली मलाई मन पर्दैन, मलाई डाइरेक्ट इलेक्टेड प्रणाली मनपर्छ होइन। यो सुधार्नुपर्ने यो ल्याक अफ के भन्छ यसलाई चाहिँ कानुनको क्या होइन, यो कुराहरू चाहिँ सुध्रियो भने चाहिँ देशमा थप केही सुधार हुन्छ कि। मलाई भ्रष्टाचारी यो विविध खालको छ नि त यी इकाइहरू, यो यिनीहरूलाई पनि सुधार्नुपर्छ। यो कर्मचारीहरू सेट चेन्ज गर्नुपर्छ। यो कर्मचारी पुरानो कर्मचारीले नयाँ कर्मचारीलाई घुस खान सिकाउँछ होइन, पुरानो कर्मचारीले नयाँ नेतालाई घुस खान सिकाउँछ होइन।
हो।
यो कतिवटा मुलुकमा उदाहरणै छ नि, सेटै चेन्ज गरिदिएको छ क्या, कर्मचारीको सेटै चेन्ज गरिदिएको छ, आर्मी पुलिसको सेटै चेन्ज गरिदिएको छ, किनभने घुसखोरी भयो भनेर क्या। यो हदसम्म जानुपर्छ। गतिलो र बलियो एउटा चाहिँ आयोग बनाएर यो भ्रष्टाचारको 46 सालदेखि यताको सबै नेताहरूको चाहिँ कर्मचारी, नेता मात्रै होइन, खास गरी सचिव, मुख्य सचिव, सहसचिव, उपसचिवसम्मको, अधिकृतसम्मको चाहिँ यो चाहिँ छानबिन हुनुपर्छ क्या।
सबको सब सब छानबिन हुनुपर्छ।
छानबिन हुनुपर्छ।
छानबिन गरेर अनि ठाउँमा ल्याउनुपर्छ, शुद्धिकरण गर्नुपर्छ।
हो। हो।
यदि त्यो नगर्ने हो भने यो यत्रो चाहिँ अहिले त कति भने युवाहरू चाहिँ कति यो आर्मी सबै गरेर होइन, साधारण नागरिक गरेर 52-54 जनाले ज्यान गुमाएको छ, नत्र यसको अर्थ हुँदैन के।
गुमाएको छ।
फगत एउटा प्रधानमन्त्री चेन्ज गर्न या संसद विघटन गर्नलाई मात्रै त हुँदैन।
एउटा
तर यसले ठुलो पाठ चाहिँ सिकाएको छ। अब मान्छे राजनीतिमा जाँदै गर्दाखेरि 10 चोटि सोध्छ क्या, कर्मचारीहरू 10 चोटि सोध्छ क्या,
हो। हो।
अब भोलि मेरो घर जल्छ भनेर
नागरिकहरू सचेत भइसक्यो है भन्ने कुराहरू। र अर्को कुरा यसमा चाहिँ हामी विदेशमा भएको हिसाबले विदेशमा बस्ने नेपाली नागरिकले मत हाल्ने व्यवस्था पनि त आउनु पर्यो नि
आउनुपर्छ,
हो।
होइन।
आउनुपर्छ।
ल हामी कोरियामा छौँ, हामीलाई कोरियाको एम्बेसीसँग समन्वय गरेर हामीलाई त्यो बाकसमा मत हाल्ने व्यवस्था गरिदेऊ न, हामी एम्बेसी गएर भोट हाल्छौँ
हो।
होइन।
त्यो हुनुपर्छ।
जस्तो एमबिसीमा
हामी यो आन्दोलनको स्टेक होल्डर हो नि त विदेशमा बस्दा गर्दाखेरि पनि।
हो हो।
प्रिय जेनजी साथीहरू, आग्रह गर्छु तपाईँहरूले यो एउटा चाहिँ एडजस्ट गरिदिनुहोस् एजेन्डामा।
जस्तो एजेन्डाहरू अब कलेक्ट गर्नु पऱ्यो क्या एजेन्सीहरूले अहिलेसम्म।
हो, यो विदेशमा पनि जेनजीहरू धेरै छ नि त, जाने 18, 19, 20, 22 वर्षको युवाहरू होइन।
हो। धेरै छ। त्यही हो, +2 सकाउने हिँड्ने, एसएलसी सकाउने हिँड्नेहरू छ नि त।
म विशेष आग्रह गर्न चाहन्छु जेनजी पुस्ताका लिडरहरूलाई, तपाईँहरूको एजेन्डामा यो एउटा थपिदिनुहोस्, विदेशमा बस्ने नेपाली नागरिकले भोट हाल्न मिल्ने नेपाली नागरिकले भोट हाल्ने व्यवस्थाको लागि लबिङ गरिदिनुहोस्।
एकदम।
बस
हामी कोरियामा ढोक्सा थाप्ने काम गरिदिनु पर्यो, मलेसियामा गरिदिनु पर्यो, सबै देशमा जुन जुन
सबै देशमा,
अस्ट्रेलियामा गर्नुपर्छ,
देशमा सम्भव छ, दूतावास
हरेक देशमा
युकेमा गर्नु।
जुन जुन छ, दूतावासै नभएको देशमा त भन्ने कुरा त अलिक गाह्रै छ, किनभने त्यो अलिकति अफिसियल पनि हुनुपर्छ होइन?
हो।
दूतावास छैन भने त्यो ठाउँमा ठिक छ, तर कम्तीमा हामीसँग दूतावास भएको मुलुकहरूलाई लिस्टेड गरेर ती मुलुकहरूमा चाहिँ मतदान गर्न पाउने व्यवस्था। ल प्रत्यक्षमा अब यो अहिले संसदीय प्रणालीमा ल प्रत्यक्षमै भोट हाल्न पाएन अरे, तर समानुपातिक त खसाल्न व्यवस्था गर्दैन यार भन्ने कुरा हो कि।
पाउनुपर्छ, पाउनुपर्छ,
ल प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आयो भने हाम्रो यत्रो कोरियामा लगभग लाख भोट खेर जान्छ जाँदैन, यहाँ त आकाश जमिन चेन्ज गर्छ त होइन।
हाल्नु पाउनुपर्छ। लाख भोट भन्नु त ठुलो हो नि,
कोरियाको मात्रै कुरो होइन नि, विदेशमा पचासौँ लाख नेपाली नागरिकले भोट हाल्छ नि होइन।
हो,
त्यसले त धेरै तलमाथि हुन्छ नि।
अनि हाम्रो रेमिट्यान्स चल्ने, हाम्रो सिप चल्ने, हाम्रो श्रम चल्ने, हाम्रो ज्ञान चल्ने, हाम्रो सबै चल्ने, हाम्रो भोट नचल्ने विदेशमा भएको कारण
चल्ने, हो,
राइट।
हाम्रो भोट चल्नुपर्छ। यो एजेन्डा थप्नुपर्छ तपाईँहरूले।
चल्नुपर्छ
र हामी विदेशमा आज यत्रो चाहिँ जमात जम्मा गरेर श्रद्धाञ्जली गरिरहेछौँ, हर बार नसुतिकन आन्दोलनलाई चाहिँ हामीले आर्थिकदेखि लिएर नैतिक भौतिक होइन, आफ्नो दिलो ज्यानले चाहिँ सामाजिक सञ्जालदेखि हरेक ठाउँमा चाहिँ हामी प्रतिबद्धता जाहेर गरिरहेछौँ नि त हरेक चिजमा होइन।
अबको दिनमा त्यो। हो,
अब जस्तो कोरिया जस्तो मुलुकमा एउटा धरना गर्ने कुरो त चान्चुने कुरो होइन नि त, त्योसम्म हामी सम्बन्धित निकायमा गएर हाम्रो यस्तो छ भनेर त्यो गर्नुसम्म, किनभने त्यो देशको मायाले हो कि, यो आन्दोलनको पनि मायाले हो कि, यो आन्दोलनप्रतिको सहानुभूतिले मात्रै होइन, यो अनिवार्य शर्त जस्तै भएर यो गरेको हो नि त होइन।
होइन, हो,
आज 4 कोस टाढाबाट आएर श्रद्धाञ्जली सभामा श्रद्धाञ्जली दिँदैछौँ नि त हामीले।
हो,
यो गरिदिएर हामीलाई यो दे भन्न खोजेको होइन कि समग्रमा विदेशमा बस्ने नेपालीको मनोभावना पनि बुझ्यौ, हाम्रो श्रम चल्ने, सिप चल्ने, पैसा चल्ने, हाम्रो सब चल्ने, तर हाम्रो भोट नचल्ने किन?
भोट नचल्ने त्यो त
मलाई चाहिँ गाह्रो छ जस्तो लाग्दैन। एमबिसी जुन जुन देशमा छ, ल यो बुथ बाहिर नलैजाउँ, एमबिसीमै आऊ भोट हाल, सक्यो।
सकिन्छ, एमबिसीभित्र सकिन्छ।
एमबिसीमा आऊ ल, एकचोटिमा गर्दा ल लाम बढी होला, कम्तीमा प्री भोट हाल्ने अगाडि भोट हाल्ने व्यवस्था गरिदेऊ न होइन।
छुट्टीको दिन, 2 दिन। हो हो
सकिन्छ,
2 हप्ता अगाडि भोट हाल्ने, ल 2 हप्ता दुईचोटि मिलाएर भोट हाल्ने व्यवस्था गरिदेऊ न त होइन।
सकिन्छ सबै कुरा।
यो कुरा त यसमा नीतिगत कुराहरू पनि होला, कानुनी कुरा पनि होला, धेरै कुराहरू होला।
हो हो।
संविधानमा यो कुरा पनि त एडजस्ट गर्नु पर्यो कि।
त्यो त अध्यादेश ल्याएर, अहिले त अध्यादेशले गर्न मिल्छ नि त।
भोटिङ राइट्स नै कोल्याप्स भएको छ हाम्रो। मान्छेले जहाजमा हिँड्दा हिँड्दै भोट हाल्छ यार, प्लेनमा उड्दा उड्दै भोट हाल्छ यार होइन।
एउटा साइबरबाट हाल्छ कि। मलाई के थाहा छ भने म पहिला नेपालमा हुँदाखेरि साइबर थियो मेरो होइन, त्यहाँ चाहिँ अमेरिकन नागरिकहरू त्यहाँ अमेरिकामा भोटिङ हुँदै थियो 2015मा हो कि 16मा हो होइन, 16मा होला।
16मा।
त्यतिखेर दुईचोटि हुँदै थियो नि त त्यो बाराक ओबामा।
त्यो के अरे बाराक ओबामा
त्यो बेला त्यहाँ चाहिँ एउटा नागरिक आएर जिमेलबाट के के खोलेर आज इलेक्सन हुँदैछ हाम्रो त्यसको लागि भनेर उनीहरूले गर्दै थियो क्या भोटिङ।
होइन, यहाँ कोरियामा पनि रहेछ, यहाँ त अग्रिम छ, 1 महिना अगाडि
कोरियामा पनि हुन्छ, कोरियामा त
एक महिना अगाडि भोट हाल्ने मतपत्रहरू घर घरमा आउने खालको रहेछ नि त।
भोट हाल्छ। हो, त्यो कारणले
त्यो
त्यो त एउटा सम्भव हो नि त, त्यस नीति नियम हो नि
यो चाहिँ
हुलाकबाट
त।
अब हामीले
पठाउने
हो
कोरियाको मात्रै रिप्रेजेन्ट भएर भन्दा पनि समग्रमा विदेशमा बस्ने नेपालीहरूको रिप्रेजेन्ट भएर कुरा गरेको हो, यो हुनुपर्छ।
हो हो
हुनुपर्छ। यो
यति भयो भने जेन्जी पुस्ता हो, जेन्जी साथी हो, तिमीले भनेको प्रत्यक्ष कार्यकारी आउन पनि यसले मद्दत गर्छ।
जेनजेको मुद्दामा फरक हो
सिधा कुरा, तिमीले भनेको प्रत्यक्ष कार्यकारी आउन पनि मद्दत गर्छ, तिमीले भनेको भ्रष्टाचार न्यूनीकरणमा पनि मद्दत गर्छ, तिमीले भनेको देश जस्तो देश बनाउन खोजिरहेछौ त्यो देश बनाउन पनि मद्दत गर्छ।
हो, मद्दत गर्छ।
र यति मात्र हाम्रो सब चल्ने भोट नचल्ने भएपछि मान्छेलाई तिक्तता छ क्या यहाँ विदेशमा बस्ने नेपालीलाई, भोटै हाल्न पाउँदैन यार।
हो हो,
अब एउटा भोट हाल्नलाई 2 लाखको टिकट काटेर नेपालमा पुगिसके एक्स्ट्रा 4 लाख खर्च गरेर अनि 8 लाख 7 लाख नेपाली खर्च गरेर अनि जान्छ त भोट हाल्न?
गरेर जान्छ। त्यति त चुनावै जित्न सक्छ, चुनावै जित्न सक्छ।
जाँदैन नि, हो त होइन। त्यही भएर यो कुरामा चाहिँ साथीहरू सहमत हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि।
जस्तो हिजो आन्दोलनमा मान्छे सडकमा जति थियो होइन, त्योभन्दा डबल चाहिँ विदेशमा छ क्या
हो,
छ।
युवाहरू होइन। जस्तो हिजो अस्ति 2-3 दिन अगाडि मात्रै भनौँ न अस्ट्रेलियामा ठुलो सङ्ख्यामा आएर त्यहाँ श्रद्धाञ्जली सभा होइन, 5000 जना।
5000को सङ्ख्यामा
अनि जापानमा त्यस्तै भएछ होइन। आज शनिबार कोरियामा भयो, लगभग 300-400 जनाको उपस्थित थियो होइन। यहाँ पनि 3-4 ठाउँमा जे होस् गरिरहेको थियो युवाहरूले होइन।
3-4 ठाउँमा फरक फरक थियो नि हाम्रो। हामीले स्वतःस्फूर्त यो यसको यो श्रद्धाञ्जली सभाको कुनै अफिसियल संस्थै होइन कि।
हो हो
जस्तो हामी खाइरहेको ठाउँमा म नामै लिन्छु, साथीहरूलाई धन्यवाद दिन्छु, कुरा भयो हाम्रो, स्पेसली कुरा गरेको प्रोटेस्टको लागि कुरा भएको थियो।
तर त्यो चेन्ज भयो। नेपालमा प्रोटेस्ट नै अब सकिसकेको कारणले हामीले अनुमति सबै लिइसकेको थियौँ।
हो।
शुक्रबारको लागि प्रोटेस्ट थियो, 10 देखि 3 बजीसम्म अनुमति लिएर सबै रेडी भइसकेको थियो। तर हामीले चाहिँ यसलाई चेन्ज गरेको, फेरि अर्को अनुमति लिएर सामाजिक सञ्जालमा दुई चारवटा पोस्ट हालेको आधारमा आज 300-400 मान्छे जम्मा भयो नि त यहाँ, होइन?
हो हो।
सुवनमा पनि त्यही हो, त्यहाँ पनि 100-150 मान्छे भएछ, ह्वासाङमा पनि त्यस्तै भएछ, होइन?
हो। हो।
सबै ठाउँ, जेजुमा पनि भएछ, चार ठाउँमा थियो नि हिजो।
चार ठाउँमा।
किनभने अझ बुसान क्षेत्रमा हिजो अस्ति युनिभर्सिटीतिर भइरहेको थियो, अब त्यो अवस्था छ,
अझै बुसान क्षेत्रको पनि खोजिरहेछ।
ठाउँमा भइरहेछ।
होइन? साधारण एउटा आह्वानले जस्तो मलाई म thank you भन्छु साथीहरूलाई, स्पेसली हामी एकै ठाउँमा बसेर खाँदै गर्दाखेरि सन्दीप तिवारी, होइन, हाम्रो उमङ्ग राउत भाइ, अनि त्यसपछि हाम्रो चाहिँ राजन अधिकारी भाइ, प्रताप बोमजन भाइ, होइन, अब खास गरी हन्डे मोक्तान दाई, टिकराम दाई, पार्वती भाउजू, उहाँहरू हामी बसेर ल यसो गरौँ गर्नुपर्छ भनेर एक आधा घन्टामा हाम्रो फेसबुक मेसेन्जर 250 ग्रुप फुल भयो कि। अनि त्यहाँ फुल भएर अनि हामीले पब्लिक ग्रुप बनाउनु परेको हो कि। त्यस्तो थियो कि मान्छेको। अझ प्रोटेस्ट हो थियो भने 1000 मान्छे क्रस हुनेवाला थियो कि। यो हरेक युनिभर्सिटीले बस दिएर, कति युनिभर्सिटीले बस पठाएर विद्यार्थीलाई लाने ल्याउने व्यवस्था भएको थियो कि।
हो हो। ए।
हामीले चाहिँ त्यहाँ सकिसक्यो भनेर यसलाई चाहिँ धकेलेको हो। यति धकेल्दा धकेल्दा एउटा श्रद्धाञ्जली सभा मात्रै आज 300 चान्चुन मान्छे आइपुग्यो नि त, होइन?
चान्चुन हो।
यो भनेको त यो साधारण कुरा होइन नि त, एउटा शक्ति हो नि त। त्यसले गर्दाखेरि यो देशको माया सबैलाई छ, सबैले बुझिदिनुपर्छ भन्छु म चाहिँ।
एकदम एकदम। जस्तो यो सामाजिक सञ्जाल होइन, विदेशमा बस्ने चाहिँ त्यो कमेन्ट मात्र गर्नलाई बसिरहेको छैन कि होइन, बारम्बार हामीले
हो, हाम्रो त प्रत्यक्ष भूमिका छ नि। हामीले परिवार पाल्न सक्नु भनेको त्यो परिवारलाई प्रयोग गर्ने पैसा कहाँबाट आउँछ?
हो।
हामीले कमाएर पठाउने हो। त्यो पैसा कहाँ खर्च हुन्छ? त्यो देशभित्र खर्च हुन्छ। त्यो खर्च भएपछि के हुन्छ? आर्थिक चलायमान हुन्छ, होइन?
राजस्व बढ्छ।
हरेक चिज हुन्छ। कम्तीमा एउटा हजारको नोट 1000 जनासँग घुम्दा 1000वटा काम बन्छ के, हो कि भन्नु न।
हो हो हो।
महिनामा एकजना नेपालीले कम्तीमा 1 लाखवटा हजारको नोट पठाउँदा, 1 लाख पठाउँदा, त्यो 1 लाखवटा चाहिँ के भन्छ, 1 लाख रुपियाँ नेपाली पठाउँदा 100वटा हजारको नोट 100 जनाको हातमा पुग्यो, त्यसले एउटा एउटा काम फत्ते गर्छ नि।
गर्छ,
केही पर्सेन्ट त राज्यको कोषमा गइरहेको हुन्छ कि त्यो
गइरहन्छ।
गइरहेको हुन्छ।
रेमिट गर्दा पनि राजस्व जान्छ नै, राज्यको कोषमा केही पर्सेन्ट जान्छ नै, होइन?
बजारमा केही किन्दा पनि राजस्व जाने।
किन्दा पनि त गयो नि, होइन?
सबै जान्छ नि, हरेक हरेक।
हामीले त यो यसरी पठाइरहेछ क्या, के भन्छ, तलको खोलाको बालुवा साबेलले उगारेर लोड गर्दाखेरि थुप्रो हुँदै जानु भनेको त त्यहाँ जम्मा हुनु हो, त्यहाँ पूर्ति हुँदै जानु हो, त्यहाँको आवश्यकता फुलफिल हुँदै जानु हो नि त।
त्यहाँ चलायमान हुनको लागि हो नि त।
त्यसले गर्दा त्यसरी बुझ्नु पर्यो भन्ने मलाई लाग्छ। यो जुन अब विकराल परिस्थिति, अब दलहरूले चाहिँ के गर्लान् भन्ने कुरा पनि आउँछ कि। अब मलाई चाहिँ जस्तो जेनजीले अब अलिकति एउटा चाहिँ राम्रो नेतृत्व दिन सक्ने मान्छे चुज गरेर राजनीतिक दलकै स्वरूपमा परिवर्तन भएर जाँदा पनि केही फरक पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। जसले भोलि बहुमत ल्याएर संविधान संशोधन गरेर तपाईँहरूले भने जस्तै प्रत्यक्ष कार्यकारी व्यवस्था चाहिँ लागू गर्न सकोस्, होइन?
राइट।
त्यतिकै बसिरह्यो भने त भोलि काम छैन फेरि, है? नहुन पनि सक्छ। अहिले संवैधानिक अहिले यस्तो जटिलता छ, होइन? यो जटिलताको परिस्थितिमा सुशीला कार्की चाहिँ प्रधानमन्त्री भइरहनु भएको छ, होइन? यो यसो हेर्दा त गैर संवैधानिक नै छ नि, तर आन्दोलन चाहिँ किन भएको त? यो सबै चिज संविधानै मानिरहने हो भने आन्दोलनको त औचित्यै छैन नि भन्ने कुरा पनि आउँछ कि। त्यसैको लागि त आन्दोलन, केही क्रम भङ्गता गर्न लागि त आन्दोलन भन्ने कुरा छ।
हो
मलाई त्यही भएर अब यो जे जस्तो भयो नि अहिलेको यो राष्ट्रपतिको कदम, नेपाली सेनाको कदम, होइन, नेपाली सेनाको जुन समन्वयकारी भूमिका, राष्ट्रपतिको चाहिँ एक खालको अडान, होइन, नेपाल आर्मीको चाहिँ यो भूमिका, सबै चिज राम्रो लाग्यो, होइन?
एकदमै सराहनीय छ।
अब जस्तो बालेनलाई नेतृत्व, जेनजी समूहले बालेनलाई नेतृत्व दिँदै गर्दाखेरि बालेनले अस्वीकार जुन गर्नुभयो, उहाँको आफ्नै एजेन्डा छ। भोलि प्रत्यक्ष कार्यकारी हुँदाखेरि 4 वर्ष देश चलाउँछु, 10 वर्ष देश चलाउँछु भन्ने छ, होइन?
हो।
अहिले तत्काल यो सरकार भोलि संवैधानिक भएन भनेर अदालतले ढालिदिन पनि सक्ने स्थिति छ। यो अस्थायी चिजमा गएर रम्ने उहाँको इच्छा नभएको कारणले मलाई जहाँसम्म लाग्छ। अर्को कुरा देशी विदेशी शक्तिको खेल हुन्छ, होइन? अरूले चाहिँ माथिको भनौँ न विदेशी शक्तिले कसलाई चाहिँ बनाउने भन्ने कुरा चाहिँ नेपालको राजनीतिमा त्यो लगभग लगभगै हामी तपाईँ हामीलाई थाहा छँदैछ, ती कुरा पनि होलान्।
धेरै जस्तो। हो।
होला।
अर्को कुरा, अब हर्क साम्पाङको सवाल आयो, कुलमान घिसिङको कुरा आयो। कुलमान घिसिङ एउटा शालीन व्यक्तित्व हो, होइन? मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङ यदि सुशीला कार्कीले पनि अस्वीकार गरेको खण्डमा जेनजीहरू कुलमानमा पुग्थ्यो, मलाई चाहिँ त्यो लाग्थ्यो।
हो
र नेपाली राजनीतिक दलहरू कुलमानप्रति सकारात्मक नै छ भन्ने चाहिँ मलाई लाग्छ कि फेरि, होइन?
हो, जस्तो यो
केही हदसम्म सकारात्मकै थियो भन्ने चाहिँ लाग्छ। सुशीलालाई भन्दा कुलमानलाई अलि बढी नेपाली राजनीतिक दलहरूले विश्वास गर्थ्यो कि भन्ने मलाई लाग्छ कि, होइन?
हो हो, जस्तो कुल
तर हर्क साम्पाङ जसरी यो विषम परिस्थितिमा देशमा नेतृत्व अभिभावकविहीन नेतृत्वविहीन भइरहेको बेलामा म आँट गर्छु, म लिन्छु, मलाई जिम्मेवारी देऊ भनेर आउनु पनि त्यो खिसीटिउरी गरिरहनु पर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दैन।
राम्रो हो, राम्रो राम्रो हो।
होइन।
त्यो अप्ठ्यारो परेको बेलामा म गर्छु भन्नु त
त्यही भएर तर हर्क साम्पाङ, कुलमान जस्तो, बालेन जस्तो मान्छेहरू चाहिँ अस्थायी भन्दा नि स्थायी रूपमा खोजेको छ जनताले, होइन? त्यो पनि त्यो चाहिँ 6 महिना 8 महिनाको लागि भन्दा पनि 6 महिना 10 वर्ष, होइन, 6 वर्ष 10 वर्ष 20 वर्षको लागि चाहेको छ, होइन?
6 महिनाको लागि भन्दा पनि
यो त्यो कारणले पनि होला। अब अर्को कुरा, अब हामीले यो संविधानको संशोधन भन्ने कुराहरू त अघि नै धेरै कुराकानी गऱ्यौँ। अब भोलिको चाहिँ के होला त अवस्था, होइन? मानव राष्ट्रपतिले यो गैर संवैधानिक ढङ्गबाट, दलहरूको भनाइअनुसार गैर संवैधानिक ढङ्गबाट चाहिँ प्रष्ट रूपमा संविधानमा लेख्दा लेख्दै पनि बाहिर संविधान प्रतिनिधि सभाभन्दा बाहिरको मान्छेलाई ल्याएर प्रधानमन्त्रीमा नियुक्ति गर्यो, गणतन्त्रलाई जोगाउने काम गर्यो, होइन? अब दलहरू त यसमा बेखुस छ।
होइन, यो चाहिँ
बेखुस छ उनीहरू अब।
अब दलहरू पनि त केही हो त, पोजिसन हो त। यो त आन्दोलनको यो चक्रव्यूहमा भुमरीमा हुँदाखेरि पो दलहरू साइलेन्स बजेको त।
हो
होइन,
चुनाव होस् त दलहरू त सलबलिहाल्छ।
हो,
त्यो बेला त्यस्तै अवस्था थियो। अब दलहरूबाट म लिन्छु भनेर कोही आउन सक्ने अवस्था पनि थिएन होइन। दलहरू सबै एक किसिमले सबै शून्यमा थियो नि त। त्यो कारणले यो आएको हो नि त। दलहरूको आफ्नै दलको गल्तीको कारणले यो भएको हो नि त।
एउटा सत्ताच्युत भएको जस्तो भयो क्या यो चाहिँ, होइन?
त्यही भएर अब त दलहरूले चाहिँ सच्चिनुपर्छ। अब सुशीला कार्कीको सरकार ढाल्ने, मुद्दा हाल्ने, यस्ता
निर्वाचन नगराउने त्यो खाल।
कुराहरूभन्दा पनि दलहरू अब सच्चिएर पुरानो पुस्तालाई छिटोभन्दा छिटो विदाई गरेर सकेसम्म पुरानो पुस्ताले आफैले बुझेर राजीनामा ठोकेर नयाँहरूलाई जिम्मेवारी दिएर नयाँ मान्छेहरूको नेतृत्वमा दलहरू चुनावमा लाग्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ दलहरू नै आए पनि, मतलब आउने त दल नै हो, पुरानै दलहरूबाट आउँदा पनि केही फ्रेस मान्छे आउँछ, केही नयाँ मान्छे आउँछ, नयाँ मान्छेसँग केही नयाँ कुरा हुन्छ।
नयाँ मान्छेहरू आउनु।
त्यही भएर केही न केही चाहिँ परिवर्तन हुन्छ नै होइन। हामीले सोचेको जस्तो नहोला, आन्दोलनको मर्मअनुसार हुन्छ होला नहोला, त्योभन्दा पनि केही न केही परिवर्तन हुन्छ। अब चाहिँ परिवर्तन चाहिँ केही न केही हुन्छ, किनभने पहिलाकै तरिकाले चाहिँ दलहरू पनि आउन सक्दैन अब मेरो विचारमा चाहिँ।
अब सुन्नुहोस् न, अब केपी ओलीको अनुहार हेरेर कसले भोट हाल्छ त? अब शेरबहादुरको अनुहार हेरेर कसले भोट हाल्छ त?
भोट माग्ने पनि लाज माग्नु पऱ्यो नि त।
होइन?
हो,
माधव नेपालको अनुहार हेरेर कसले भोट हाल्छ?
हाल्दैन
प्रचण्डको अनुहार हेरेर कसले भोट हाल्छ?
हजुर,
हाल्दैन।
होइन, मलाई चाहिँ यो आन्दोलन गराउने एउटा भित्री शक्ति चाहिँ प्रचण्ड हो भन्ने मलाई लाग्छ कि फेरि मलाई चाहिँ के अन्तरात्माले मेरो चाहिँ के भन्छ भने यो प्रचण्डसँग देशी विदेशी शक्तिको सम्बन्ध छ, होइन? छ। र युवाहरूको सेन्टिमेन्टलाई प्रचण्डले बुझेको छ र युवाहरूले बोल्दै गरेको यो प्रत्यक्ष कार्यकारी व्यवस्थाको पक्षधर प्रचण्ड योभन्दा धेरै अगाडिदेखि हो,
बुझेको छ, हो, अगाडि थियो।
पहिलादेखि नै हो।
होइन?
माओवादीको त एजेन्डै थियो,
पार्टीको उस मेनिफेस्टोमै छ, चुनावी मेनिफेस्टोमै छ, होइन? प्रचण्डले अब म ओपनली चाहिँ राजनीतिबाट, ओपन राजनीतिबाट चाहिँ, ओपन मुभमेन्टबाट चाहिँ मैले सक्दैन भन्ने भइसके पछाडि भित्री केही चाहिँ युवाको सूत्रलाई प्रयोग गरेर, युवाको मनोभावनालाई चाहिँ बुझ्न सक्ने सूत्रलाई प्रयोग गरेर यो केही काहीँ न काहीँ खेलेको हो कि भन्ने आशंका लाग्छ मलाई चाहिँ। जे गर्यो ठिक गर्यो, यदि खेलेकै गरेछ रहेछ भने प्रचण्ड तुस चाहिँ प्रचण्डमा कहाँनिर परेको हो भने प्रचण्डले केही राम्रो काम, प्रचण्ड सरकार, रवि र प्रचण्डको सरकार हुँदै गर्दा केही कामहरू चाहिँ देखिने कामहरू गर्दै थियो,
खेलेकै भयो भने ठिकै छ, गर्न थाल्यो।
गर्दै थियो
होइन?
भ्रष्टाचारी समात्नेदेखि लिएर
त्यो बेलामा चाहिँ यी ठुला दल बिरलै विश्वमा हुन्छन्, पहिलो दल र दोस्रो दल मिलेर सरकार
सरकार
सरकार बनाउने।
बनाउने, नेपालमा त्यो प्र्याक्टिस भयो। त्यो किन भयो त भन्दाखेरि यिनीहरूले यी अपराध लुकाउन, यी भ्रष्टाचारीहरूलाई लुकाउन, अपराधीहरूलाई जोगाउन जुन एउटा प्रयास गरियो, कुचेष्टा गरियो, त्यसको बदलामा प्रचण्डले आफू पनि सिद्धिएर बरु जाने तर यिनलाई पनि सिद्धाउने भन्ने
अपराध लुकाउन
सिद्धाउने हो।
खेलमा चाहिँ प्रचण्ड लागेको हो कि भन्ने मलाई लाग्छ कि। अब फेरि मैले यसरी बोलेर यो त प्रचण्डको कार्यकर्ता रहेछ भन्छ, माओवादीसँग त मेरो केही साइनै छैन, होइन?
त्यो त अब त त्यो हुँदैन।
होइन, त्यो मान्छेले आकलन गर्ने कुरा हो। त्यो प्रचण्डबाट भए पनि नभए पनि जे हो राम्रो भएको छ। तर त्यसो भन्दै गर्दा प्रचण्डलाई पनि स्वीकारिन्न अब, प्रचण्ड पनि स्वीकार्य हुँदैन अब,
हो,
धेरै आवाजहरू उठाइरहेछ पार्टीभित्र पनि होइन, प्रचण्ड माथि पनि कति प्रश्न गरिरहेछन्
उठ्नै पर्छ त्यो त प्रचण्ड आफैले बुझेर ब्याक लाग्नुपर्छ।
बुझेर पनि।
अब मान्छेले चाहिँ के भन्छ, प्रचण्ड भनेको व्यक्ति होइन विचार हो भन्छ नि। विचार हो भने त त्यो पदमा बसिराख्नु पर्दैन होला, सिद्धान्त हो भने पदमा बसिराख्नु पर्दैन होला, होइन?
अहिलेसम्म माओ सेतङ छैन होइन, अनि के अरे मदन भण्डारी छैन होइन, उसको सिद्धान्त त फुकिरहेछ,
त्यही भएर आफू सधैँ ओगटेर बस्नुभन्दा आफूले अब दिनुपर्छ, बाटो दिनुपर्छ।
बाटो खाली गर्नुपर्छ।
रिटायर लाइफ जिउनु पर्ने बेला हो बडाहरूको। अब बडाहरूले यो कुरामा ख्याल गरेन भने पार्टी पनि सिद्धिन्छ। अलिअलि चाहिँ युवा पुस्तालाई यसो अवसर दिएर बनायो भने पार्टीहरू अलिअलि जगमगिन्छ, होइन हामी नै हो भनेर फेरि आउँछ भने चाहिँ अब त्यतातिर हात जाँदैन क्या युवाको।
चुनावमा पतासाप।
जति विदेशमा यो भइरहेको युवाहरूले अब पार्टीहरू विरुद्धै प्रचार गर्छन् होइन, अब चाहिँ मलाई लाग्छ कि
हो, यो अब विदेशमा किन छ त? यही दलहरूको कारणले छ त, किन समर्थन गर्ने भने
हो किन समर्थन गर्ने। मेरो विचारमा के छ भने अब दलहरू 10 सिटमा घुम्चिनुपर्छ कि अब
यो
यी पुराना दलहरू।
पुरानो दलहरू 3-4वटा 5वटा छ दलहरू पुरानो होइन।
अब यस्तो अब निकास चाहिँ अब जस्तो मलाई चिन्ता चाहिँ के हो भने जेनजीहरूको एजेन्डा हराउला भन्ने चिन्ता हो क्या, सिधा कुरा चाहिँ होइन, चुनौती त्यहाँनिर छ क्या।
चुनौती त्यहाँ छन्।
जस्तो जेनजीहरूको आन्दोलनमा यो सरकारी कार्यालयहरू जलाइयो नि, सर्वोच्च अदालत जलाइयो, डेटा सेन्टरहरूमा आगो लगाइयो होइन, यो विभिन्न चाहिँ सम्पदाहरू जलाइयो होइन, तपाईँको प्रतिनिधि सभा के भन्छ त्यसलाई, लोत्से हल कि के भन्छ
लोचे हल भन्छ।
त्यो पनि जलाइयो होइन, सिंहदरबार जलाइयो होइन, तपाईँको के भन्छ अख्तियार जलाइयो, विभिन्न विभिन्न संरचनाहरू जलाइयो नि त।
हो त्यो
यो जलाउँदै गर्दाखेरि अति महत्त्वपूर्ण कागजपत्रहरू पनि जल्यो कि, रासो कार्यालय जलायो, अख्तियार जलायो, अदालत जलायो। जेनजीले कारवाही गर्नुपर्छ भन्ने मान्छेहरूको फाइल त्यो अदालतमा थियो के, जेनजीले कारवाही गर्नुपर्छ भन्ने मान्छेको फाइल त्यो अख्तियारमा थियो के, जेनजीले कारवाही गर्नुपर्छ यी घुसखोरी भ्रष्टाचारीहरू, यी चाहिँ रासो छलीकर्ताहरू भन्दाखेरि त्यो रासो कार्यालयमा थियो कि तिनीहरूको फाइलहरू अख्तियारमा थियो कि, धेरै चिजहरू चाहिँ त्यहाँ जलेको छ।
फाइल त्यहाँ थियो कि।
त्यो चाहिँ अब
अब डेटा सेन्टरले त्यसलाई डेटा कति डेटा बनाएर राखेको थियो थाहा छैन, तर कम्तीमा भौतिक जुन छ नि यो एभिडेन्सहरू त कतिपय कुरा त नष्ट भयो।
त्यो चाहिँ थाहा छैन, नष्ट भयो।
भयो,
त्यो हुँदा हुँदा हाम्रो कतिपय चाहिँ इतिहासका चाहिँ सम्पत्तिहरू, इतिहासका चाहिँ कुराहरू जलेर गयो। अब त
जल्नुपर्ने चाहिँ के थियो भने त्यो त्यहाँभित्रको फाइल हरायो होइन, कहाँ मुसाले खायो भन्ने मान्छेहरू चाहिँ जल्नु पर्ने थियो कि।
हो,
अहिले आएर त्यो
ठिकै छ, अब भइहाल्यो, ठिकै छ, के हुन्न, अब नयाँ
फाइल नै जल्यो होइन।
अबको मलाई लागेको चाहिँ अब पनि नेपाल बनेन भने बन्दैन के।
सुरुवात।
मलाई किनभने विदेशमा किन हामी हरेक 10-10 वर्षमा 10-10 15-15 20-20 वर्षमा किन हामी यत्रो क्रान्ति गरिरहेछौँ?
हो।
हामी सधैँ हाम्रा चाहिँ नेपाली दाजुभाइले क्रान्ति मात्रै गरिरहनु पर्ने, समृद्धि कहिले गर्ने त
समृद्धि कहिले, स्मार्ट सिटी कहिले बनाउने होइन।
होइन?
हिजो 36 सालमा भएछ होइन, 47 सालमा भएछ।
के अरे यो
जस्तो मलाई के लाग्छ भने म 47 सालपछि जन्मेको होइन, 46 सालपछि त्यो आन्दोलनको रापहरूले गर्दा होला कि मान्छेमा त्यो हुँदो रहेछ कि त्यो एउटा उम्लिँदो रहेछ कि त्यस्तो त्यो 10-10 वर्षको अन्तरालमा त्यो क्रान्तिहरू भइरहेछ, आन्दोलनहरू भइरहेको रहेछ होइन।
होइन, यो चाहिँ कस्तो भन्दाखेरि हरेक पुस्ताले, म चाहिँ के भन्छु भने हरेक पुस्ताले सङ्घर्ष गर्नुपर्छ, हरेक पुस्ताले लड्नुपर्छ।
तर हरेक पुस्ताले एउटै लडाइँ लड्नु भएन क्या, लडाइँको प्रकृति चेन्ज हुनु पर्यो। लडाइँ हरेक पुस्ताले अगाडि बढ्नको लागि लड्नु पर्थ्यो क्या, एउटै कुराको लागि घरिघरि हरेक पुस्ताले लड्नु पर्ने चाहिँ हाम्रो के अरे दुर्भाग्य हो। हरेक पुस्ताले लड्नु चाहिँ पर्छ, किनभने हरेक पुस्ताको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो आफ्नो चुनौती हुन्छ, आफ्नो आफ्नो अवसर हुन्छ। अनि हरेक पुस्तामा देशकाल परिस्थिति सबै फेर्दै जान्छ। त्यो बेला सङ्घर्ष चाहिँ हुनैपर्छ हरेक पुस्ताको, तर सङ्घर्षको स्वरूप फरक हुनुपर्थ्यो, लडाइँ फरक हुनुपर्थ्यो, तर एउटै लडाइँ लडिराख्नु पर्यो। 7 सालदेखि अहिले 2082-83 सम्म पनि एउटै लडाइँ लड्नु पर्यो, त्यही हो विडम्बना।
त्यही
त्यही त दाइ, जस्तो हाम्रो नेपालमा एउटा के सानो उदाहरण छ कि राम्रो काम गर्ने मान्छेलाई स्थान छैन कि। तपाईँ कुलमान घिसिङ जसले नेपाललाई उज्यालो नेपाल बनायो हो अँध्यारोबाट, उनलाई चाहिँ 0 नम्बर दिने सरकार यही होइन त केपी ओली,
यही हो नि त,
अनि यो त जल्नै पर्थ्यो नि
त्यसले त चल्नै पर्थ्यो कि।
होइन?
होइन, त्यो सिंहदरबार होइन त यो निर्णय गर्ने।
सबैको नगरपालिका जल्दै गर्दाखेरि धरानको नगरपालिका किन जलेन भन्दा ऊ जनताको बिचमा थियो कि।
हो, किन चलेन? हो,
उसलाई त दिनकै भेटिरहेको
सबैको नगरपालिकाको भवन जल्दै गर्दाखेरि काठमाडौँको बालेनको
बालेन शाहको
मेयर बालेन।
नगरपालिका कार्यालय जलेन नि, किन भने ऊ जनतासँग थियो नि त,
जनतासँग थियो नि त।
होइन?
भरतपुरको जलेछ होइन।
कतिपय ठाउँमा नजलाउनु पर्ने ठाउँमा जल्यो है।
त्यो त हुन्छ
भरतपुरको चाहिँ दलकै भए पनि राम्रो काम गरिरहेलाई त समर्थन गर्नु पर्थ्यो र त्यसै पनि मेयर रेणु दाहालले समर्थन गरिरहेको थियो कि होइन?
समर्थन गर्नु।
तर त्यो जल्यो, त्यसमा घुसपेट छ। भरतपुरमा रेणुलाई त्यति सजिलो छैन, यी काङ्ग्रेस एमाले बसी खाने दिएको छैन, त्यही त हो घुसपेट भनेकै त्यही त हो,
हो हो हो, हिजो त्यही हो।
होइन।
होइन?
घुसपेट त आन्दोलनमा
आन्दोलनकारीको भेषमा आफ्नो स्वार्थ पुरा गर्न आउनेहरू त छैन।
हरेक आन्दोलनमा घुसपेट हुन्छ। जस्तो अदालतमा भएको मुद्दाहरूलाई डिसमिस गर्नलाई त्यहाँ त्यही अब भनौँ न त्यही ठुलो दलकै नेताहरूले नेताहरूकै सुन्ड मुसुन्डले जलाएको हो कि होइन, सिंहदरबार पनि तिनीहरूकै मान्छेले जलाएको हो कि, हो नि त होइन।
हो, हेरौँ भोलि जस्तो त्यो छानबिन आयोग बन्छ, त्यसले कतिको हो
त्यो चाहिँ बलियो चाहिँ एकदम बलियो आयोग बन्नुपर्छ, यो शक्तिशाली आयोग बन्नुपर्छ, त्यसले छानबिन गर्नुपर्छ।
शक्तिशाली
मलाई चाहिँ के लाग्छ, अब परिकल्पना गरौँ न, अहिलेसम्म त मन्त्री परिषद विस्तार भएको छैन नि, अब हर्क जस्तो मन्त्री बनेर आयो भने के गर्ला,
भएको छैन।
ठोकिहाल्छ नि,
होइन? भनौँ न युवा युवा स्ट्रङ जस्तो। अब ल यो भनौँ न, यो के भयो हामी नेपालीको यो जेन्जीको त्यो के भन्छ फाउन्डरै भनौँ न, त्यो
संस्था।
ऊ त नबन्ने भनिसकेको छ,
हामी नेपाली त्यो आउँदा नि के होला, होइन? तर मलाई जहाँसम्म लागेको चाहिँ, मलाई मनले त भन्दैन हर्क साम्पाङ अहिले नै मन्त्री बनिदियोस् भनेर, तर परिस्थितिले चाहिँ बन्नुपर्छ है यो मान्छे भन्ने लागिरहेछ क्या।
हो, यो दुईटा
हर्क साम्पाङले पुनर्निर्माण अरूले 2 वर्षमा गर्ने काम यसले 6 महिनामा गर्छ क्या।
6 महिनामा गर्छ।
यो पुनर्निर्माण
गर्छ।
हो,
यसले एक सिटी लगाएपछि 1000-1500 जना मान्छे जम्मा हुन्छ क्या। यो मान्छेले
1000-1500 जना मान्छेले ढुङ्गा बोक्दै के होला,
1000-1500 जना मान्छेले भत्केको ठाउँ बनाउन सुरु गर्यो भने के होला, होइन?
हरेक
1000-1500 जना मान्छेले हरेक सिटीमा हुन्छ त्यो, उसको विभाग छ नि त हर्क साम्पाङको, त्यो हेर्ने टिम छ, हरेक ठाउँमा हुन्छ के।
त्यहाँ एक ठाउँ मात्रै हुँदैन, धरानमा मात्रै हुँदैन होइन।
त्यही भएर हर्क साम्पाङ यो मन्त्री परिषदमा आएर यो 6 महिनाभित्रमा पनि यसले केही हर्क साम्पाङ भन्ने मान्छेले चाहिँ केही गर्न सक्छ कि भन्ने मलाई लाग्छ कि। हो, मान्छेले नपत्याउला है त पनि यस्तो हलुको मान्छेको परिषदहरू रहेछ भन्ला, तर राम्रो गरेकोले त राम्रो भनौँ न बाबा, अर्ग्यानिक हो कि।
हो हो, अर्ग्यानिक हो।
एउटा कुरा म के स्वीकारेको भने यो मन्त्रीमण्डलमा, यो मन्त्री परिषदमा यो यदि सुशीला कार्की, कुलमान घिसिङ, बालेन, हर्क साम्पाङ यी 4 जना मान्छेहरू मध्ये, यो सागर ढकालकै कुरा आएको थियो, 4 जना 5 जना मान्छेहरूमध्ये अर्ग्यानिक मान्छे भनेको हर्क साम्पाङ हो भन्ने मलाई लागेको थियो कि।
सागर ढकाल। हो,
यिनलाई देशी विदेशी शक्तिले अहिलेसम्म छोएको छैन,
छैन,
किनभने त्यो छुने ठाउँ पनि पुगेको छैन।
त्यो ठाउँमा पुगेको छैन र यिनलाई देशी विदेशी शक्तिले राम्रोसँग चिनेको पनि छैन।
चिनेको पनि छैन।
त्यो नचिनेको कारणले हर्क साम्पाङ अर्ग्यानिक हो र यिनले चाहिँ साँच्चीकै अर्ग्यानिक हिसाबले चाहिँ मुलुक बनाउनुतिर लाग्थ्यो भन्ने चाहिँ मलाई लागेको हो।
भोलि त्यो शक्तिहरूले चिनाउन आउँदाखेरि पनि उसले इग्नोर गर्छ कि होइन।
जस्तो कुलमान घिसिङ दाईकै विषयमा पनि कुलमान घिसिङ दाईलाई मान्छेप्रति चाहिँ मान्छे अलिकति सशङ्कित चाहिँ के रहेछ भने यो एमसिसीको मतियार होइन, यो टाइपको कुरा छ क्या। किनभने विदेशी शक्तिसँग कुलमान दाईको उठबस छ भन्ने छ नि त। त्यो त एउटा जिम्मेवारीमा रहँदाखेरि हरेक विदेशी शक्तिहरूसँग चाहिँ मिटिङ बैठक गर्नुपर्ने त्यो कर्तव्यले गरेको काम, त्यसलाई नै सशङ्कित रूपमा
त्यो त गर्नै पर्छ नि, त्यो त कर्तव्य
फेरि हाम्रो समाज, हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि आफूलाई अलिकति मन नपरेको मान्छेहरू चाहिँ दलाल भनिदिने क्या।
लिनु भएन। दलाल भन्ने परिपाटी छ,
यो चाहिँ प्रायः जसो कम्युनिस्ट स्कुलिङको प्रायः जसो आफूसँग हुन्जेलसम्म महान क्रान्तिकारी, जुन दिन आफूसँग खटपट हुन थाल्छ यो फलानाको दलाल,
हो।
भ्रष्टाचारी।
यो भ्रष्टाचारी भन्दा पनि दलाल।
भ्रष्टाचारी यो दलाल।
भ्रष्टाचार चाहिँ अब पछि त्यो अब केही कुराहरू छ भने आउँछ, नभए चाहिँ दलाल, सिधै दलाल भनेर भन्ने चलन हुन्छ।
त्यो चाहिँ प्रवृत्ति रहेछ, त्यो चाहिँ प्रवृत्ति रहेछ, त्यो चाहिँ।
त्यो प्रवृत्ति हो होइन। त्यो कम्युनिस्ट स्कुलिङको सबभन्दा नराम्रो नेपालको चाहिँ, अन्त देशमा थाहा छैन, नेपालको सबभन्दा नराम्रो प्रवृत्ति चाहिँ त्यो आफूसँग हुन्जेलसँग क्रान्तिकारी, आफूसँग अलिकति हुने बित्तिकै दलाल, त्यो चाहिँ साह्रै नराम्रो।
ठिक छ, अब हामी के लाग्छ, अब मलाई लागेको कन्क्लुजन चाहिँ समग्रमा जेनजी मुभमेन्ट, जेनजी आन्दोलन यसले एउटा चाहिँ अरू केही नगरे एउटा सबक सिकाएको छ।
ल त्यस्तै छ। अन्तिम कन्क्लुजन के रहेछ, के रहेछ?
नेताहरूलाई भ्रष्टाचार गर्नुहुन्न है, मनपरी गर्नुहुन्न है, जनताको मनोभावना बुझेर काम गर्नुपर्छ है, होइन?
घिसार्दो रहेछ जनताले, घिसार्दो रहेछ भन्ने थाहा पाउनु।
जनताले चाहिँ ताल परे शेरबहादुर र आर्जुले पिटाइ खाँदा यति खुसी भएको छ नि त जनता,
यति खुसी भएछ, त्यो दुखी भएको चाहिँ उसको ऊ मात्रै होला कि फ्यामिली नातागोता कि त्यो मात्रै होला।
होइन? शेरबहादुरले कुटाइ खाँदै गर्दाखेरि, आर्जुले कुटाइ खाँदै गर्दाखेरि काङ्ग्रेसभित्रकै कार्यकर्ता खुसी छ क्या।
खुसी छ, खुसी छ।
उनले दुःख दिएको त धेरै कार्यकर्ता छ नि त, इमान्दार कार्यकर्ता चाहिँ
के
त्यो त प्रमाण त फेरि कोठा कोठामा रहेछ नि त, त्यो त देखिरहेछ नि त, देखियो नि त।
हो। त्यही भएर
अरे शेरबहादुर आर्जु देव भनेको नेपालको ओलीभन्दा पनि शक्तिशाली मान्छे हो नि त। लिगेसीको हिसाबमा राणाको छोरी होइन, एक्स पिएमको श्रीमती, सिटिङ मिनिस्टर, यति पावरफुल। पैसाको कुरो गर्ने भने पैसामा त्यस्तै होइन, अब विदेशी च्यानलहरूको कुरो गर्ने भने सबभन्दा बढी तगडा, अब परराष्ट्र मन्त्री, त्यस्तो मान्छेको हालत त्यस्तो हुन्छ भने अरूको के होला क्या? त्यो सोचेर राजनीति गरौँ,
विष्णु पौडेल
त्यो सोचेर राजनीति गरौँ।
यो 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 सबभन्दा ठुलो मलाई खुसी लागेको चाहिँ यो महेश बस्नेत भन्नेहरू, सूर्य थापा भन्नेहरू, यो के रे एमालेका यी के भरौटे सुन्ड मुन्डहरू छ नि, यो यिनीहरूलाई त यो गोकुल बास्कोटा यिनीहरूलाई तल आएको देख्दा चाहिँ साह्रो खुसी लागेको छ।
योगेश भट्टराईहरू, गोकुल बासर
ओली बिग्रेको त्यसै होइन नि,
हो,
यिनीहरूले गर्दा
यिनका वरिपरि सल्लाहकार गतिलो नभएर, नजिकका मान्छेहरू भान्सेहरू गतिलो नभएर बिग्रेको हो नि।
फेरि त्यसो भन्दाखेरि ओलीलाई चोखाएको जस्तो हुन्छ।
त्यो चोखाएको होइन, छुट्याउन नसक्ने हो नि उसले।
ओलीको आफ्नै छुटाउन नसक्ने
त्यो चाहिँ ब्रान्चहरू भयो होइन, तर ओलीको चाहिँ स्वेच्छाचारी भनौँ न भित्रमा त्यो।
होइन, छुटाउन नसक्ने भन्दा नि उसले त्यस्तै मान्छे चाहेको, उसको प्रवृत्ति त्यस्तै, त्यही भएर त्यस्तै मान्छे चाहेको, अनि उनीहरूलाई त फाइदा लिन्छ ओलीबाट, लिइहाल्छ नि।
ऊ त साँठगाँठ छ के अरे व्यापारीसँग होइन, त्यो के अरे
त्यही हो, अलिकति दुःख लागेको चाहिँ भाटभटेनी सबै ठाउँमा जलेछ।
भाटभटेनी नि किन टार्गेट भयो
त्यो त
होइन त्यो
पछिल्लो आन्दोलनमा?
ओलीले पैसा दिएछ नि,
हो सही।
त्यो
एमाले जनताको उसले चाहिँ पार्टी कार्यालय बनाइदिने साटो एउटा सुकुम्बासीलाई चाहिँ घर बनाइदिन सक्दैन त्यो रकमले,
दसौँ करोड हो कि 10 अर्बमा कतिमा बनाउने?
कति त्यत्रो उ गर्ने साटो होइन। त्यो कारणले मात्रै भाटभटेनी जलेको हो, त्यही हो प्रमुख,
हो, त्यही हो, त्यही हो, त्यही हो कारण
हो, पछिल्लो समय त्यही हो।
त्यही हो त्यो। नत्र भने जल्थेन कि। अस्ति जतिखेर नि भाटभटेनी टार्गेटमा किन पर्छ त भन्दा ओली भनेपछि हरेकलाई मन पर्दैन कि, सिधा कुरा चाहिँ
मन पर्दैन
हो।
ओली भनेपछि हरेकलाई मन पर्दैन कि। अब हामी विदेशमा बसिरहेछौँ होइन, हामीलाई पनि मन पर्दैन,
हो। विदेशतिरको सार्वजनिक कार्यक्रमतिर मात्र पनि ओलीको विरुद्ध विरोध चलिरहेछ,
विरोध गर्छ, ओली मुर्दाबादै भन्छ होइन।
मुर्दाबादै भनिरहेछ।
त त्यो तुलनामा हाई हाई पाएको नेता को नेपालको नेता कोही पनि थिएन पनि कुनै समय।
अब थिएन हो,
सबैभन्दा
यो तुलनामा गिरेको नेता कोही पनि छैन।
कोही पनि
ओलीको निधारमा कलङ्कको टीका लगाइसकेको छ कि ओली असफल नेता भन्ने प्रमाणित भइसकेको छ।
रहेछ।
त्यही भएर
I love you बा भन्न पनि उही हो होइन, मुर्दाबाद नेता भन्ने पनि उही हो कि उही भयो।
कुनै पनि नेतालाई नेता मात्र, त्यही भएर कुनै पनि नेता अथवा जोसुकै मान्छेलाई, जस्तो हामीले कुलमान, अब हर्का सर, बालेन शाह जो भए पनि कुनै पनि मान्छेलाई देवत्वकरण गर्यो भने भोलि उसको हुने चाहिँ राक्षसै बन्ने हो क्या। मान्छेलाई जब देवत्वकरण गरिन्छ त्यसपछि राक्षस बन्ने हो। मान्छेलाई मान्छे बन्न दियो भने त्यो मान्छे बन्न थाल्छ। मान्छे त हामी मान्छे त मान्छे नै होइन, होइन, मान्छे बन्ने कोसिस गर्ने हो।
मान्छे बनेको दिनमा त अब त्यो सामान्य मान्छे नै होइन, ऊ त बुद्ध भइसक्छ। हरेक मान्छे मान्छे बन्न कोसिस गर्नुपर्छ। जब मान्छेलाई देउता बनाउन थाल्छ त्यो मान्छे राक्षस भएर निस्किन्छ। त्यही भएर होस गरौँ, कसैको पनि देवताकरण नगरौँ।
सही। ल हामी अब यो बहस
सही हो।
यसैलाई बिट मार्दै
यस्तै हो, समसामयिक विषयमा बहस गऱ्यौँ आज चाहिँ, किनभने यो परिस्थिति पनि त्यस्तै थियो। पुनः एकपटक शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै के छ अन्तिममा बिट
श्रद्धाञ्जली अर्पण गर्दै
हिजो 4-5 दिन त्यो आन्दोलन भइसकेपछि चाहिँ के भएको थियो भने मनस्थितिमा कम्पनीको काम त जसरी पनि गर्नु पर्यो होइन, त्योभन्दा बाहिरी काम चाहिँ जस्तो गर्नै मन ऊर्जा नआएको थियो कि, त्यो हिसाबले आज हो
मार्नु? म हिजो गलेको थिएँ नि, म हिजो होइन अस्ति कहिले होइन, म हिजो दिनभरि गलेको।
मानसिकता नै चेन्ज भएको थियो कि।
किन गलेको भन्दाखेरि त्यो मलाई त्यो देशकै टेन्सन लिँदा लिँदा लिँदै कि त्यो ए म नभए सकिन्छ भन्ने टाइपले होइन कि, यो नभए सकिन्छ भन्ने टाइपले होइन कि, अब के होला,
के होला,
अब के होला? हो
अनिश्चिततामा गयो नि त, शून्यतामा गयो नि त,
अब के होला भने जस्तै के होइन,
हो
एकदम शून्यता थियो नि त।
दिमागले खालि त्यही मात्रै, को होला प्रधानमन्त्री, गणतन्त्र जोगिन्छ कि जोगिँदैन, होइन के होला, कसो होला, जेनजीले कसलाई सिफारिस गर्ला, फाइनल कसको नाममा होला।
अरू होइन, फेरि त्योभन्दा पनि को आउँछ भन्दा नि जो एउटा न एउटा आए त हुन्थ्यो, तर त्योभन्दा पनि के हो भन्दाखेरि अब के होला, कसको हातमा जाला क्या, सेनाको हातमा जाला कि अथवा कसले कु गर्ला कि होइन।
हो
यस्तै परिस्थिति आयो भने त भोलि सेनासँग मान्छे जुझ्ने अवस्था आयो भने त, जनता सेनासँग जुझ्ने अवस्था आयो भने त देश त कोल्याप्स हुन्छ नि त।
आयो भने
अब अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मृतक शहीदहरूको अहिले यो आन्दोलनमा भएका शहीदहरूको परिवार सबैलाई एक ठाउँमा भेला गरेर एकपल्ट भेट्नुपर्छ, भेटेर त्यहाँबाट राय सल्लाह लिएर
अनि यो अपराधी जो जसको यो चाहिँ यो हिजो आन्दोलन क्रममा जनताको छोरछोरी मार्ने यो अपराधीहरूलाई कारवाही गर्नुपर्छ,
आजको दिनतिर हस्पिटलतिर त भेटेर आएर रहेछ
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सिडिओ विशेष गरी तिनजनाले चाहिँ ठोके पनि हुन्छ, जेसुकै गरोस्।
तिनजनालाई विशेष।
म मान्छेकै रूपमा चाहिँ हरेक मान्छेलाई बाँच्नुपर्छ भन्छु, तर तिनीहरू मान्छे होइन, तिनीहरू चाहिँ एउटा संस्था हो नि त, तिनीहरू चाहिँ ठोकिए पनि फरक पर्दैन।
तर मुद्दा दायर गरेर रहेछ केपी शर्मा ओली उसमा होइन, त्यो अगाडि बढ्नुपर्छ।
त्यो अगाडि बढ्नुपर्छ।
र यो जेनजी पुस्ताले अब नयाँ नेतृत्व जन्माउँदैछ, जन्मिनेछ।
हो, यो यही हो, हो यो
यो
नयाँ
हामी पनि त्यसैमा छौँ।
पुरानो नेताहरू एक्सपायर भइसक्यो, अबको यो पुस्ताले लगभग 100 वर्ष चलाउँछ।
त्यही खुसी हो, हरेक पार्टीमै अब नयाँ आउँछ।
सही हो। ल आजलाई बिदा गरौँ। हस्, धन्यवाद।
हस् त,
धन्यवाद, नमस्कार।
यो जेनजी बहसमा यहाँहरूले हेरिदिनु भयो, धन्यवाद।
नमस्कार, धन्यवाद। जय जेनजी।
जय जेनजी।
जिन्जी
तामाङ भाषामा जेनजी भने सक्यो।
सक्यो, त्यही सकिएको यो आन्दोलन।
त्यसरी बोल्यो त यार आज त यार।